देशलाई व्यथितिको यो चरम चुलीमा पुर्याउने मान्छेहरू बाँचुन्जेल चुनाव हार्दैनन्।
तर छातीमा हात राखेर भन्नुहोस् त के भएको छ मुलुकभित्र अहिले?
विदेशीको मलाई समर्थन छ भन्नेमा प्रधानमन्त्री बन्न पाइन्छ?
यो भागभन्डा कसरी रोक्ने अनि राइट ठाउँमा राइट मान्छे कसरी पुर्याउने?
जुन ढङ्गको निर्वाचन प्रणाली छ, समाजलाई अशिक्षा र गरिबीका कारणले गर्दा उनीहरूलाई प्रभावित पार्ने ठिटा बिटा र इटा छन्, अनि हामीले त्यो कम्पेरिजन कसरी गर्न सकिन्छ र?
यो भागबण्डाको राजनीतिबाट माथि उठ्नको लागि भए पनि तपाईँहरू सबैजनाले यो कुरामा अग्री हुनैपर्छ। चारजनाको निर्णय चाहिँ कम्तीमा मिल्न आवश्यकता छ।
मेरो पार्टीको सरकार आयो भने मलाई राजदूत फेर्नुपर्ने हुन्छ, के का लागि? पैसा उठाउन के का लागि?
यो के पार्टी भनेको खरबपतिहरूको मात्र हो उम्मेदवार हुने?
देशका प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिपक्षी दलका नेता, यी सबैभन्दा ठुला मान्छेहरूले निर्णय गर्दा पनि ठिक गर्दैनन् भन्ने कुराको अवस्थामा पुर्यायो।
यो सरकार त खेल्छ खेल्छ, अब संवैधानिक परिषदमा पनि खेल्ने कुरा सरकारले गर्यो भने मुलुकको भविष्य राम्रो हुन सक्दैन।
संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाइदिइसकेपछि राष्ट्रपतिले चाहिँ त्यसलाई स्वीकार गर्ने हो, त्यसलाई लालमोहर लगाइदिने हो भनेर भनिएको छ। तर नगरेमा के? प्रधानमन्त्री नआए के गर्ने? प्रतिपक्ष दलको नेता आइदिएन भने के गर्ने? उसले आफ्नो मान्छे घुसाए के गर्ने? मन्त्री परिषदले चाहिँ नि के का आधारमा नियुक्तिको सिफारिस गर्छ भन्ने कुरा पनि थाहा हुन्न, कहाँबाट नाम ल्याउँछ भन्ने कुरा पनि थाहा हुन्न। थाहा चाहिँ एउटै कुरा हुन्छ, के भने भागभन्डा।
भागभण्डामै हामी अप्ठ्यारामा पर्यौँ कि त भ्रष्टाचारमै अप्ठ्यारामा परेका छौँ।
केही कुराहरू मात्र सैद्धान्तिक विषयको छलफल भएको हुनाले केही कुराहरू मात्र राख्न चाहन्छु। यो चलिरहेको सिस्टमलाई चाहिँ पुराना राजनीतिक दलहरूले गिजोलेर चाहिँ कुन अवस्थामा पुर्याउन सक्छन् भन्ने कुराको एउटा मानकको रूपमा, उदाहरणको रूपमा चाहिँ यो विधेयकलाई मैले देखेको छु। 66 सालमा बनेको ऐनले चाहिँ एक ढङ्गले काम गरिरहेको बेलामा गिजोल्दा गिजोल्दा कुन अवस्थामा पुगाउन सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरणको रूपमा मैले यसलाई लिएको छु। अब माननीय दिलेन्द्र बडुले भनेको कुरा असाध्यै महत्त्वपूर्ण छ, माननीय रघुजी पन्तले भनेको कुरा पनि असाध्यै महत्त्वपूर्ण छ। बेसिकली हामी यो मुलुकका सबैभन्दा शक्तिशाली मानिसहरूले गर्ने निर्णयमा आशंका गर्ने विषयमा छलफल गरिरहेका छौँ, सबैभन्दा उच्च पदस्थ। अर्थात् हामी कहाँ आइपुग्यौँ भने देशका प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिपक्षी दलका नेता, यी सबैभन्दा ठुला मान्छेहरूले निर्णय गर्दा पनि ठिक गर्दैनन् भन्ने कुराको अवस्थामा पुर्यायौँ। र आज व्यवस्थाप्रति, सिस्टमप्रति मान्छेको वितृष्णा र मुलुकले भोगेको यो नियतिको कारण ठ्याक्कै आज यो हलमा छलफल भएको छ। विश्वास छैन, अर्थात् प्रधानमन्त्री नआए के गर्ने, प्रतिपक्ष दलको नेता आइदिएन भने के गर्ने, उसले आफ्नो मान्छे घुसाए के गर्ने? मतलब यो उच्च पदस्थ मान्छेहरूले आफ्नो पदको सदुपयोग गर्दैनन् कि, तिनले संविधान र व्यवस्थाको स्पिरिटलाई मध्यनजर गरेर काम गर्दैनन् कि, तिनलाई कहाँ अंकुश लगाउने भन्ने विषयमा यो छलफल भइरहेको छ। यो सबैभन्दा दुखद पाटो हो। अब अधिकारको कुरा गर्दा रघु दाइले अघि भन्नुभयो चाहिँ अमेरिकन प्रेसिडेन्टलाई चिफ जस्टिसलाई चाहिँ छान्ने अधिकारसम्म छ, उसले छान्न सक्छ भनेर। तर हामी हाम्रो समाजको विवेक, हाम्रो निर्वाचन प्रणाली, हामी जुन ढङ्गमा छौँ त्यहाँ हेरौँ र सिस्टम हेरौँ। प्राइमेरीबाट सेलेक्ट भएर आएको मान्छे प्रेसिडेन्ट हुन्छ र डाइरेक्टली इलेक्टेड जनताले डाइरेक्टली इलेक्ट गरेको मान्छे प्रेसिडेन्ट बन्छ। र त्यहाँको जनताको विवेकको कुराकानी गर्नुहुन्छ भने आजसम्म मलाई भ्रम परेको भए थाहा छैन, तर रिपब्लिकन या डेमोक्रेटले दुई कार्यकालभन्दा तेस्रो कार्यकाल जितेको इतिहास छैन। त्यो जनताको विवेकको कुराकानी गरेको, त्यो समाजको उदाहरण दिन खोजेको मैले। हाम्रो यहाँ देशलाई व्यथितिको यो चरम चुलीमा पुर्याउने मान्छेहरू बाँचुन्जेल चुनाव हार्दैनन्, लगभग हार्दैनन्। किन हार्ने अवस्था आए गठबन्धन छ, त्योभन्दा पहिला जुन ढङ्गको निर्वाचन प्रणाली छ, समाजलाई अशिक्षा र गरिबीका कारणले गर्दा उनीहरूलाई प्रभावित पार्ने ठिटा बिटा र इटा छन्, अनि हामीले त्यो कम्पेरिजन कसरी गर्न सकिन्छ र? हो, समाजलाई त्यो विवेकमा लैजान सकेको भए हुन्थ्यो। त्यस कारणले हामी अहिले यो निर्माणको क्रममा, यो प्रक्रियामा छौँ। लोकतन्त्र, हाम्रा मूल्य मान्यता, संविधान कार्यान्वयन, यी सबै कुराहरूलाई स्थापना गर्ने, यसलाई स्ट्याब्लिस गर्ने यो बेलामा भएको हुनाले हामीले विधिद्वारा, कानुनद्वारा र संविधानद्वारा आवश्यक परे पनि यी निकायहरूलाई कन्ट्रोल गर्नै पर्छ। किनकि विभिन्न उदाहरण देखियो, आफ्ना मान्छेहरू भएका कारणले निर्णय प्रक्रियामा परेका प्रभावहरू त हरेक निकायमा देखिएकै छ नि। मैले निकायहरूको नाम लिनै परेन।
यी निकायहरूले प्रमाण देखिएका छन्। धेरै किन उदाहरण दिने? मेरो पार्टीको सरकार आयो भने मलाई राजदूत फेर्नुपर्ने हुन्छ, के का लागि फेर्नुपर्ने हुन्छ? मैले उसको कार्य सम्पादन मूल्याङ्कन खराब भएर उसलाई कारवाही गरेको हो भने बेग्लै कुरा हो, नत्र पैसा उठाउन के का लागि? मैले स्पष्ट कुरा भन्नै पर्ने हुन्छ। भनेको यो अवस्थाबाट गुज्रिनका लागि हामीलाई केही समय लाग्छ। त्यो लाग्ने समयमा देशमा व्यथिति नछाओस्, विधिको शासन कायम होस्, सिस्टम जस्ताको तस्तै रहोस् भन्नका लागि आवश्यक परे विधि, आवश्यक परे ऐन र आवश्यक परे संविधानमा पनि व्यवस्था गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनकि हामी जुन चेतनामा छौँ, हामी जुन ढङ्गले अहिले आइपुगेका छौँ, यसका लागि गर्नुपर्छ। यसमा म केही कुराहरू थप्न चाहन्छु। जस्तो अब यो 78 सालको साउन 3 गते अध्यादेश खारिज भएको देखियो, आज 80 साल पुस महिनामा चाहिँ हामी यसमा बल्ल छलफल गर्दैछौँ। भनेको यो संवैधानिक निकायको प्रमुख वा पदाधिकारी नियुक्त गर्ने यस्तो महत्त्वपूर्ण परिषदको ऐनलाई समेत झन्डै हामीले 2.5 वर्ष अलपत्र पार्छौँ भनेपछि हाम्रो अघि मैले भनेका कुराहरू यहीँबाट स्पष्ट हुन्छ। कुनै यस्तो महत्त्वपूर्ण स्थान रिक्त हुँदैछ तर त्यसलाई त्यो रिक्तता परिपूर्ति गर्नुपर्छ भनेर संविधानले भनेको छ, खाली हुन सक्दैन भनेको छ, तर खाली हुन हामीलाई फरकै पर्दैन भने खाली हुँदा के गर्ने भन्ने कुरा चाहिँ व्यवस्था हुनुपर्छ। एउटा उदाहरण दिन्छु सभापतिज्यू, मलाई अनुमति दिनुहोला। संसदको दुवै सदनले एउटा विधेयक पारित गर्यो। संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाइदिइसकेपछि राष्ट्रपतिले चाहिँ त्यसलाई स्वीकार गर्ने हो, त्यसलाई लालमोहर लगाइदिने हो भनेर भनिएको छ। तर नगरेमा के? इनकेस नगरेमा के त? हामीसँग व्यवस्था छैन। त्यही नभएका कारणले हाम्रो संविधानले परिकल्पना गरेको भनिएको राष्ट्रपति चाहिँ नि लगभग सेरेमोनियल हो, तर सेरेमोनियल देखिएन, एक्जिक्युटिभ देखियो। कहाँ देखियो भने राष्ट्रपतिले त रोक्न सकिने रहेछ नि त, रोक्दाखेरि के छ? तर हुनुपर्थ्यो के भने दुवै सदनले, मैले विधेयकको पक्षमा कुरा गरेँ होइन, पास भएर गएको विधेयक भनेको, त्यो विधेयकको अन्तर्य रोकिएको पर्टिकुलर विधेयकको कुरा गरेको होइन, त्यसको छलफलमा म जान चाहन्न। तर दुवै सदनले पठाएको विधेयक पास भएन भने राष्ट्रपतिले प्रमाणित गर्नेछन्, गरेनछन् भने 10 दिनभित्र, 7 दिनभित्र, 15 दिनभित्र यो स्वतः लागू हुनेछ भनियो भने चाहिँ नि व्यवस्थाले काम गर्यो, त्यो संविधानमा व्यवस्था हुनु पर्यो। त्यस्तै उदाहरण यी चिजहरूमा पनि चाहिन्छ। अहिले मैले गणपूरकको विषयमा म केही कुरा राख्छु, अलिकति नियुक्तिको विषयमा केही कुरा राख्छु म, र निर्णय विषयमा केही कुरा राख्छु। नियुक्तिको विषयमा चाहिँ नि परम्परागत रूपमा सरकारलाई चाहिँ नि जसलाई मन लाग्यो उसलाई निर्णय सिफारिस गर्ने जुन चलन छ र एक हिसाबले भित्री रूपमा चाहिँ दलहरूको बिचमा मलाई यो तँलाई यो भनेर भागभन्डा गर्ने जुन परिपाटी छ त्यो त्यसको कारणले गर्दाखेरि यो स्थिति सृजना भएको हुनाले यसलाई चाहिँ हामी मेरिटमा नियुक्ति गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। अर्को संयन्त्र बनाउने कुरा होइन कि मेरिटमा लैजाँदाखेरि योग्यतम मानिसहरूलाई लैजानका लागि संयन्त्र बन्छ, कार्यविधि बन्छ, ऐन बन्छ भने त्यस्ता ऐन कार्यविधि संयन्त्रमा हामीले कन्जुस्याई वा डर मान्नु पर्दैन। 10वटा बन्छ भने बनाउनुपर्छ। मुलुकको हितका लागि चाहिने आवश्यक पर्ने संयन्त्र, कानुन, कार्यविधिहरू बनाउनका लागि हामीले झन्झट मान्नुहुन्न, त्यसलाई फेरि अर्को थप्नुपर्छ भनेर शङ्काको दृष्टिकोणले हेर्नुहुन्न अहिलेको परिस्थिति। त्यस कारणले मलाई के लाग्छ भने यो नियुक्ति सिफारिस गर्नुभन्दा पहिला या विज्ञ समूह भनौँ अथवा नियुक्त गर्नुपर्ने पदाधिकारीहरूको एउटा उच्चतम उत्कृष्टताको मापदण्ड, मूल्याङ्कनको आधारको कार्यविधि तय गरौँ, जसलाई चाहिँ संविधान र व्यावहारिक कोणबाट त्यसलाई छलफल गरेर हामीले त्यो एउटा मेरिटमा कसरी मान्छे जान सक्थ्यो, रुट कज भयो। त्यस पछाडि त त्यसरी छानिएर आएका मान्छेलाई भोट हाल्नु पर्ला भनेर बिरामी भएको नाटक गरेर अनुपस्थित हुन पनि परेन, किनकि निर्णय प्रक्रिया रुटबाट नै हामीले व्यवस्था गरेका छौँ। त्यस्तो गर्न सकियो भने त्यस्तो नियुक्तिमा छलकपट हुँदैन जस्तो मलाई लाग्छ। र अहिले चाहिँ के भइरहेको छ भने मन्त्री परिषदले चाहिँ नि के का आधारमा नियुक्तिको सिफारिस गर्छ भन्ने कुरा पनि थाहा हुन्न, कहाँबाट नाम ल्याउँछ भन्ने कुरा पनि थाहा हुन्न। थाहा चाहिँ एउटै कुरा हुन्छ के भने भागभन्डा। यो भागभन्डालाई अन्त्य गर्नको लागि नियुक्तिका विषयमा एउटा मैले पक्ष राखेँ, निर्णयका विषयमा र म सर्टकटमा मलाई अलिकति समयको पाबन्दी लगाइदिनु भयो जस्तो लाग्यो मलाई, सब अलिक छटपटी जस्तो लाग्यो। म लगभग 1-1.5 मिनटमा एउटा सररै म बताइहाल्छु। प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारी जस्तो झनै महत्त्वपूर्ण पदमा परिषदले सिफारिस गर्दा परिषदको कुल मध्ये 50% भन्दा बढी सदस्यको निर्णय हुन जरुरी छ। संविधानले बहुपक्षीय परिषदको निर्णयमा सम्भव भएसम्म बहुपक्षीय धारणा आउन जरुरी छ भन्ने परिकल्पना गरेको छ, यसलाई जोड दिन चाहन्छु। कुनै पनि पदाधिकारीको कार्यकाल कहिले सकिनेछ भन्ने कुराको पूर्व जानकारी परिषदलाई हुने भएको हुनाले टाइमलाइन आवश्यक छ। कार्यकाल सकिन 6 महिना अगाडि परिषदले टाइमलाइनभित्र काम गर्ने, पदाधिकारीले काम नगरेको खण्डमा त्यो स्वतः उसको भोट कायम हुने अथवा उसको मत काउन्ट नहुने व्यवस्था हुन जरुरी छ। फेरि पनि अहिले मैले भने जस्तै अब यति ठुलो पदका मान्छेहरूलाई अविश्वास गर्नुपर्ने विषयमा हामी छलफल गरिरहेका छौँ, तर परिस्थिति त्यस्तै हुन आयो, उस दृष्टान्तहरू त्यस्तै छन्। यदि अध्यक्षको प्रस्ताव 3 भन्दा बढीले अस्वीकार गरे अध्यक्षले अर्को प्रस्ताव गर्नुपर्ने कुरामा म पनि जोड दिन चाहन्छु। संवैधानिक परिषदमा कुनै सदस्य तेस्रो बैठकमा पनि अनुपस्थित भएमा चाहिँ, अघि दिलेन दाइले पनि भन्नुभयो यो कुरा, हाम्रो मान्यज्यूहरूले पनि भन्नुभयो, तेस्रो पटक पनि अनुपस्थित भएमा त्यो सदस्यले स्वतः मन्जुरी दिएको मानिने, निर्णय प्रक्रियामा उसको मत पक्षमा गनिने अथवा जिम्मेवार व्यक्तिले दुई पटकभन्दा धेरै छुट नपाउने व्यवस्था गर्नुपर्छ। यो चाहिँ गणपूरकमा पनि मानिने र यो लगातारको उपस्थितिमा यसलाई जोड लगाउने कुरामा म जोड दिन चाहन्छु। र परिषदको बैठक बस्ने मिति, समय र स्थानको जानकारी विद्युतीय माध्यमबाट गरिने भन्ने कुरा होइन, पनि गरिने भन्दा अन्य माध्यमबाट पनि भन्ने कुरालाई म पनि जोड लगाउन चाहन्छु। बैठक बोलाउन चाहिँ अध्यक्षले आनाकानी गर्ने अथवा त्यस्तो अवस्था आयो भने त्यस्तो नहोस् भन्नका लागि कम्तीमा 3 जना परिषदका सदस्यले लिखित पत्र मार्फत बैठक आह्वान गर्न सकिने व्यवस्था गर्न सकियो भने साँच्चै राम्रो हुन्छ। र अन्त्यमा टुङ्ग्याउँदै गर्दा मुलुकमा व्यवस्थाप्रति वितृष्णा, मुलुकमा केही राम्रो हुँदैछ भन्ने कुराको आशाको सञ्चार गर्न गाह्रो परिरहेको यो अवस्थाको सिर्जना भएकै हामीले व्यवस्थाभित्र भएका लुपहोल्सहरूको दुरुपयोग गरेर हो, यसलाई सदुपयोग गर्ने एउटा सन्देश दिनका लागि पनि हामीले ठोस कदम चाल्नुपर्ने आवश्यकता पर्दछ। सभापतिज्यू, विगतमा संसदीय समितिले गरेका निर्णयहरू, दिएका आदेशहरू, यो गर्नु भनेर गरेका कुराहरू, पत्राचार गरेका कुराहरूलाई कार्यान्वयन नहुँदा अथवा त्यसलाई पनि के गर्ने भन्ने कुरा नै स्पष्ट नहुँदाखेरि जनमानसमा कसले चाहिँ सुन्छ त, व्यथितिको अन्त्य कहाँबाट चाहिँ हुन सक्छ त भन्ने कुराको नै विश्वसनीयता नभएको हामी सबैलाई थाहा छ। कम्तीमा पनि आज मुलुकवासीले यस्तो सन्देश दिइरहँदा झन्डै मिलियन मान्छे, 8.5 लाख मान्छे राउन्ड फिगर भनेको देशबाट पलायन भएर अथवा देशबाट जाँदै गरिरहेको अवस्थामा आइपुग्दाखेरि विभिन्न कारकहरूमध्ये हाम्रा निकायहरूप्रतिको विश्वास उडेको यो कारणलाई प्रमुख कारण मान्दै हामीले गर्ने निर्णयहरू जनताको अपेक्षासँग ठ्याक्कै मिल्न सकेनन् भने हामी यहाँ बसेर जति नै कराए पनि त्यसले तात्विक भिन्नता सृजना गर्दैन। त्यसकारणले मेरो सम्मानित समितिमा सम्पूर्ण सदस्यहरू र सभापतिज्यू मार्फत मेरो अनुरोध के छ भने, जसरी एउटा अप्लायन्स पनि अपरेसन मेनुअल सहित आउँछ, हामी सबैलाई थाहा छ कुन स्विच थिच्यो भने टेलिभिजन अन हुन्छ भन्ने कुरा लेखिरहनु पर्दैन, तर अपरेसन मेनुअलमा लेखियो, विधि विधान बनाइयो, संविधानमा पनि त्यस्ता कुराहरूलाई व्यवस्था गरियो भने यसो भए के नभए के, जवाफदेही को भन्ने कुरा स्पष्ट लेखिन जरुरी पर्छ। विशेष गरेर हाम्रो जस्तो समाजमा जो चेतनशील हुने क्रममा छ, शिक्षित हुने क्रममा छ, विवेकशील हुने क्रममा छ, केही समय सम्भवतः यो पुस्ताका लागि हामीले विधि विधानबाट नै नियम कानुन बनाएर नै समाजलाई डोर्याउनु पर्ने एउटा विषम परिस्थिति सिर्जना भएको हुनाले यो जिम्मेवारी पुरा गर्नको लागि हामी यसलाई कानुनमै व्यवस्था गरौँ, आवश्यक परे संविधानमै व्यवस्था गरौँ भन्ने मत राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
तर मेरो निष्कर्ष के छ भने यथार्थ अहिले के भने विधि र विधानले काम गरिराखेको छैन। अहिले किन विधि र विधानले काम गरिराखेको छैन भन्दा यो सबै कुरा जोडिएको छ, भागभन्डाभित्रै जोडिएको छ। मेरो मान्छे बनाउने बैठकमा आउँछु, नत्र बैठकमा आउँदैन, अनुपस्थित भइदिन्छु। त्यसपछि त्यसमा अब कतिवटा कुरा मिलाउनु पर्ने हो, निर्णय गर्ने मान्छेलाई पनि अनुपस्थितिमा गर्ने कि उपस्थितिमा गर्ने कि भन्ने कुराको ठेगानै भएन यहाँभित्र। त्यसैले मलाई के लाग्छ भने सरकार खेल्दै खेल्दै होला, अहिले सरकारले खेल्ने ठाउँ खोलिराखेको छ। ऊ के भन्छ भने 50% भए पुग्ने भनेर, 6 जना छ भन्ने कुरा त संविधानमा देखिएकै छ त, स्पष्टै देखिया छ त। लेखेको त यिनै नेताहरू त हो नि, सबै बसेर 6 जनाको संविधान तयार गर्दाखेरि के भने यो संवैधानिक परिषद 6 जनाको छ भन्ने कुरा थाहा छैन, 6 जनामा यो जोड सङ्ख्या हो भन्ने पनि त थाहा छ नि। सबै कुरा थाहा हुँदा हुँदै किन कचिङ्गल भएको छ यो सबैले बुझेको छ। आज वास्तवमा हाम्रो नेपाल यही कुराले ग्रस्त भएको छ कि त भागभन्डामै हामी अप्ठ्यारामा पऱ्यौँ कि त भ्रष्टाचारमै अप्ठ्यारामा परेका छौँ। यो संवैधानिक परिषद जहाँ छ भागभन्डाकै समस्याभित्रको हो। त्यसैले यहाँ खेल्ने कुरा सरकारले आफ्नो खेल्ने ठाउँ के खोजेको छ भने 50%ले हुने। म भन्छु मैले कुनै ठाउँमा देखाएको छैन 50%को बहुमत भन्ने कुरा मैले सुने पनि छैन। एउटा एनजिओ सिडिओ कार्यालयमा दर्ता गर्न जाने हो भने पनि 51% लिएर आऊ भन्ने कुरा त्यहाँभित्र छ। सरकार 50मा खेलिरहेको छ। किन खेलेको छ? धेरै खोतल्दाखेरि फेरि सरकार पक्षलाई पनि अप्ठ्यारो होला, आफू पनि फेरि सरकारै पक्षको छु, अहिले समस्या यहाँभित्र छ। त्यसैले मेरो आग्रह छ सभापतिज्यू, यो खेल्न दिने ठाउँ पटक्कै नगरौँ। मैले देखाएको छु भन्नै पर्छ, राजनीतिक दल सम्बन्धीलाई 20%ले पनि काम चलेको छ, त्यो सकिने बित्तिकै 40% पनि गएको छ। फेरि मैले धेरै कुरा खोलिनँ, बुझ्नेले बुझ्नु भएको छ। भन्दा यो सरकार त खेल्छ खेल्छ, अब संवैधानिक परिषदमा पनि खेल्ने कुरा सरकारले गर्यो भने मुलुकको भविष्य राम्रो हुन सक्दैन। त्यसैले म त सबैलाई भन्न चाहन्छु, मान्यज्यूहरूलाई पनि, संशोधनकर्तालाई पनि 50% होइन, किटानका साथ 51% बहुमतमा यसलाई राख्नै पर्छ हामीले। किन पुग्दैन? त्यति ठुला मान्छे बाटोमा पुग्दैन, देशै चलाउन हाँग्ने मान्छे कहाँ पुग्दैन यो समस्या? केही न केही कुरा भित्र लुक्या छ। कस्ता मान्छे नियुक्ति भए अहिले भनिदिनु असाध्यै राम्रा भए भन्नुपर्छ मैले मिडियाको अगाडि। तर छातीमा हात राखेर भन्नुहोस् त के भएको छ मुलुकभित्र अहिले, के भएको छ, कुन ठाउँमा छ? जो जो मेजर मेजर पोस्टमा बस्नु भएको छ उहाँहरूलाई पनि केही न केही कुराहरू छ, म धेरै खोल्दैन। आज के भने विवेक प्रयोग छैन भन्दिनँ, विवेक प्रयोग गर्नुपर्छ भनेर म शिष्ट भाषामा भन्छु। संवैधानिक भित्र बसेका मान्छे विवेक प्रयोग गर्नुपर्छ, सहमति गर्नुपर्छ, भागभन्डाको होइन, राम्रो मान्छेका लागि सहमति गर्नुपर्छ। त्यसैले उहाँहरूले जो 50% छ यसलाई त म त भन्छु, म डेमोक्रेट भनेर विद्यार्थीदेखि आएको मान्छे हुँ, मैले 50%को बहुमत देखेको छैन अहिलेसम्म। आज मैले कहाँबाट यो कुरा सुन्नु पर्यो, कहाँबाट मन्त्रीजीहरू आउनु भएको छ, कहाँबाट यो 50%को छ? त्यसैले कुनै पनि हातमा 51%मा ल्याएर सरकारलाई खेल्ने ठाउँ, संवैधानिक परिषदलाई खेल्ने कामदेखि बन्द गर्नुपर्छ भन्ने मेरो आग्रह। धन्यवाद।
यसले संविधानको संशोधनको माग गर्छ। जसरी हिजो राजा सहितको संसद ठिक थिएन, आज यो प्रमुख विपक्षी दलको नेता र सभामुख र उपसभामुख सहितको यो संवैधानिक परिषद पनि ठिक ठहर्याउन गाह्रो हुन्छ। र अर्को, प्रधानमन्त्री बन्ने पार्टी चाहिँ अब कुन चाहिँ भनेर पनि लेख्नुपर्छ संविधानमा, पहिलो हो कि दोस्रो हो कि चौथा हो कि, त्यही त प्रधानमन्त्री बन्ने पार्टी। किन भन्दाखेरि कुनै पनि चुनावी सरकार चाहिँ तपाईँको 3 महिनाको सरकार बनाउने हो, 6 महिनाको बनाउने हो भने संसद सदस्य जसलाई बनाए पनि हुन्छ, रामरी खड्काजी भन्नुभए पनि हुन्छ, होइन, रामरी खटिवडाजी भन्नुभए पनि हुन्छ। होइन भने यो पनि संविधानमा स्पष्ट आउनु पर्यो। विदेशीको मलाई समर्थन छ भन्दैमा प्रधानमन्त्री बन्न पाइन्छ के हो यो? त्यसकारण यो विषय पनि संविधानको संशोधन माग गर्छ। प्रजातन्त्र भनेको एउटा प्रमुख आधार यसलाई पनि लिनुपर्छ। र अब सर्वसहमति भनेर जुन यहाँ आयो, अनि सर्वसम्मति नभएमा, सर्वसम्मति भनेको त यस्तो बन्दोबस्तमा हुँदैन। सर्वसम्मति भनेको कहाँ हुन्छ? स्वार्थ नभएको समाजमा मात्र सर्वसम्मति हुन्छ। स्वार्थ नभएको समाज भनेको कस्तो हुन्छ? राज्यले व्यक्तिको गर्भदेखि मसान घाटसम्म सबै बन्दोबस्त गरिदिने, त्यहाँ मात्र स्वार्थ हुँदैन। यहाँ त स्वार्थ भइहाल्यो नि, कुन प्रदेशको राजधानीमा घर बनाउने कि सङ्घको राजधानीमा घर बनाउने कि सहरमा घर बनाउने कि कुन चाहिँ ठुलो स्कुलमा पढाउने कि कुन चाहिँ ठुलो कलेजमा पढाउने कि आफ्ना छोराछोरी, यो त स्वार्थ छ नि, नत्र यस्ता कलेजहरू खुल्दैन नि। त्यस्ता समूहलाई ल पैसा तिर्नु हामी पढाइदिन्छौँ भनेर खोलिदिएको हो नि। सरकारी स्कुल गाउँ गाउँमा त झ्याल खापा पनि छैन, छाना पनि छैन नि। त्यसकारण यो स्वार्थ भएको ठाउँमा सहमति हुँदैन। स्वार्थ नभएको समाज भनेको समाजवाद हो, साम्यवाद हो। त्यहाँ चाहिँ यो सर्वसम्मति सहमति हुन सम्भव छ, नत्र अरू ठाउँमा सर्वसम्मति सम्भव छैन। र अब यो स्वार्थ भएकोले के हुन्छ? प्रधान न्यायाधीश मेरो नियुक्ति भयो भने मेरो जस्तो सुकै मुद्दा पनि मेरै पक्षमा हुन्छ। प्रधान न्यायाधीश चाहिँ अब कसलाई बनाउने तयारी भइसक्यो अरे, कतिजनाको रोल क्रममा कसले कसले राखेको, यस्तो पनि हुन्छ प्रजातन्त्र। यो संवैधानिक परिषदले त्यही गर्ने हो। र अर्को, अख्तियारको प्रमुख चाहिँ आफ्नो मान्छे भयो भने कारवाही हुँदैन। यो सबैले संविधानको संशोधन माग गर्छ। मानव अधिकार आयोगको आफ्नो अध्यक्ष भयो भने आफ्नो मान्छेलाई आफूलाई कारवाही हुँदैन, मानव अधिकार जस्तो सुकै उल्लङ्घन गरे पनि केही फरक पर्दैन। महालेखा परीक्षक आफ्नो भयो भने त्यहाँ रिपोर्टमा आउँदैन। यस्ता यस्ता सबै कुरा हुने भएकोले यो संवैधानिक परिषद एउटा छ उपाय अहिलेलाई तत्काललाई संवैधानिक परिषदबाट नियुक्ति नगरिकन सम्बन्धित पक्षका मान्छेहरूकै बीचबाट चुनाव गराएर नियुक्ति गर्ने। जस्तो लेखा परीक्षकहरूको तर्फबाट महालेखा परीक्षक नियुक्ति गरिदिउँ, चुनाव गराइदिउँ।
र न्यायाधीश र वकिलहरूको तर्फबाट चुनाव गराएर प्रधान न्यायाधीशलाई नियुक्ति गरौँ। तलमाथि गऱ्यो भने त वकिलले जुलुस गर्छ नि। अहिले त वकिलले जुलुस गरे पनि केही लाग्दैन र न्यायाधीशहरूले विरोध गरे पनि केही लाग्दैन। त्यस्तै अख्तियार प्रमुखले तलमाथि गर्यो भने अख्तियार प्रमुख छनौट गर्ने सम्बन्धित पक्षकाहरूले विरोध गर्छ। तपाईँलाई हामीले चुनाव गरेर नियुक्ति गरेको यस्तो गलत काम गर्ने, कारवाही गर्नु पर्दैन अख्तियार दुरुपयोग गर्नेहरूलाई भनेर प्रश्न उठाउँछ। अब प्रधानमन्त्रीले नियुक्ति गरेको छ, संसदीय सुनवाई बहुमतले निर्णय भइहाल्छ, केही अर्थै छैन। त्यसकारण संविधान संशोधनको माग गर्छ। र साथसाथै अर्को एउटा अब यहाँ हामीले अब सभापतिज्यूको पनि ध्यान जानुपर्छ। 200 भन्दा बढी पालिकामा प्रमुख प्रशासकीय अधिकृत छैन। किन छैन? आफ्नो मान्छे नगएको हो कि आफ्नो मान्छेलाई पठाउन नसकेको हो कि? त्यो त राज्य व्यवस्था तथा सुशासन समितिले हेर्नुपर्ने हो नि। र अर्को यो छ नि सभापति महोदय, अलिकति यो संशोधनै हो, यो मैले त संविधान संशोधनसँग सम्बन्धित कुरा भन्दैछु।
यो पनि संशोधनै हो कि मान्ने?
र अर्को यसमा यहाँहरूले विचार गर्नुपर्ने, अब सरकार त तपाईँहरूकै हो होइन, सरकार त अब सभापतिज्यूकै प्रमुख सहयोगमा बनेको हो र आफ्ना मन्त्रीहरू पनि हुनुहुन्छ। मन्त्रीहरूलाई त सभापतिज्यूलाई पनि मन लागेन होला, कार्यकारी प्रमुख नपठाए पनि किन कारवाही गर्ने, मेरै पार्टीको हो भन्ने मनमा होला, जनताले त सेवा पाएनन् नि। र त्यसपछि अर्को यो संवैधानिक परिषदले आफ्नो मान्छेलाई छनौट गरेर नियुक्ति गर्न थालेपछि के हुन्छ त भन्दाखेरि जनतामा असन्तुष्टि बढ्छ। मैले यो पनि यहाँ राखेँ। र यो विदेशीहरूले पनि यो लडाउँछ जनतालाई, यो पार्टीहरूलाई। जस्ट म एउटा उदाहरण दिन्छु, भारतीय स्वतन्त्रता आन्दोलनको बेला अङ्ग्रेजले के गर्यो, हिन्दू मुसलमान चाहिँ लडाइदियो। यहाँ पनि यही हुँदैछ के आफ्नो आफ्नो जातको लागि मात्र नियुक्ति गरिदिने मुख्य मुख्य पदमा, अनि जनतामा असन्तुष्टि बढ्दैन, यो ठिक छैन। र यो अर्को एउटा यहाँहरूले विचार गर्नुपर्ने, अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, गरिब उम्मेदवारै हुन नपाउने, 10,000 20,000 धरोती राख्नुपर्ने। यो के पार्टी भनेको खरबपतिहरूको मात्र हो उम्मेदवार हुने? गरिबले त 1,000 पनि छैन होला त्यहाँ उम्मेदवार बन्न चाहेको होला, 10,000 लिएर आऊ।
यो पनि संविधान संशोधनको प्रस्तावमा राख्नु होला मान्यज्यू।
यो संविधान संशोधन। अब उद्योग वाणिज्य सङ्घ पनि कस्तो, हामी त उद्योग वाणिज्य साना साना उद्योग आउनु पर्दैन, अध्यक्ष जिल्लाको अध्यक्ष बन्नलाई सबैले 40,000 चाहिन्छ, सदस्य बन्नलाई 10,000। त्यसपछि वकिलको चुनावमा पनि त्यही, तपाईँहरूकै हो वकिल पनि एउटा डेमोक्रेटिक एउटा रिपब्लिक, यो मिलेन, एउटा के प्रोग्रेसिभ रे होइन वकिलहरूको। राष्ट्रपतिको चुनावमा सुरुमा एक एकजना समर्थक प्रस्तावक भए पुग्ने, अर्को पल्ट 25-25 जना रे, किन भन्दाखेरि अब अरूलाई उठ्नै नदिने। यस्तो पनि प्रजातन्त्र हुन्छ सभापति महोदय। त्यसकारण यो विषय पनि ध्यान जानु पर्यो। अब अन्तिम दुईटा कुरा, बालकुमारीमा दुईटा युवाको गोली प्रहारबाट मृत्यु भएको सेलाउन नपाउँदै यो बरथुवामा फेरि अर्को गोली प्रहार भयो हो।
यो प्रस्ताव थियो मान्यज्यू।
यो चाहिँ राज्यको ध्यान जानु पर्यो। मैले भन्न खोजेको यो गोली प्रहार छिटै हुनु भनेको सफा हो, जसरी इजरायलले प्यालेस्टाइनीहरूलाई सफा गर्न खोज्या हो, बस्ती बस्तीमा गोली उडाइदियो नि, अस्पतालमा गोली बमबारी गरिदियो नि। त्यसकारण यस्तो हुनु भएन। र संसारले इजरायल र अमेरिकाले, इजरायललाई हतियार दिने अमेरिकाको विरोध भइरहेछ, भोलि यो सरकारको टोल टोलमा विरोध हुन्छ। सभापतिज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
अलिकति अब यो संवैधानिक परिषदको बारेमा हामीले सबैजनाले थाहा पाइसकेका छौँ। यो चाहिँ नेपालको संविधानको धारा 284 मा व्यवस्था गरिएको छ र यसमा एकदम स्पष्टसँग के भनेको छ भनेदेखि प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न तिहाई बमोजिमका अध्यक्ष र सदस्यहरू रहेको एक संवैधानिक परिषद रहनेछ भनेर भनेको छ। प्रधानमन्त्री चाहिँ अध्यक्ष हुनुहुन्छ र अरू चारजना जुन चाहिँ प्रधान न्यायाधीश सदस्य हुनुहुन्छ, अरू पाँचजना चाहिँ प्रधान न्यायाधीश सदस्य हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुनुहुन्छ, प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य हुनुहुन्छ, प्रतिनिधि सभाका उपसभामुख सदस्य हुनुहुन्छ, प्रतिनिधि सभाका सभामुख सदस्य हुनुहुन्छ। यसरी पाँचजना सदस्य हुनुहुन्छ। अर्को स्लाइडमा जाउँ।
तर के छ भनेदेखि अब यो नेपालको संविधानले त संवैधानिक परिषदमा को को सदस्य हुने भनेर स्पष्ट 5 जना तोकिदियो, तर यो संवैधानिक परिषदले के के काम गर्ने भन्ने काम कर्तव्य अधिकार चाहिँ सबै विधायिकाको विवेकमा विसर्जन गरिदिएको छ, जुन कुरा चाहिँ नेपालको संविधानको धारा 284 को 4 मा उल्लेख छ। यहाँ एकदम स्पष्टसँग काम कर्तव्य अधिकार चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ। त्यो सङ्घीय कानुन भनेको सांसदहरूले बनाउने कानुन हो र हामीसँग यो मौजुदा कानुन नभएको पनि होइन। हामीसँग यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 थियो, पहिला थियो नि त। तर के भयो भनेदेखि अब तरबाट मैले अलिकति सुरु गर्न चाहेँ, किनभने समस्या चाहिँ यो तरबाट सुरु हुन्छ। हेर्नुहोस् है, यो मूल ऐन भएकै भए तापनि विगतमा संसद विघटन गरेर अध्यादेश मार्फत संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्ति गरेको नजिर पनि छ। मैले केही उदाहरणहरू पनि राखेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। र यो के भयो भनेदेखि त्यति बेलामा मभन्दा बढी अब यहाँहरू सबैजना त्यति बेलाको अब संवैधानिक परिषदमा नियुक्ति कसरी भयो, त्यति बेलाको तत्कालीन राजनीति कसरी चलेको थियो भन्ने कुरा अझ यहाँहरूलाई बढी प्रष्ट छ। त्यति बेलामा अदालतले अवैधानिक भनेको सरकारले गरेका संवैधानिक नियुक्तिहरू आज जम्मा त्यो पदावधि चाहिँ 6 वर्षको हुने हो, आज 4 वर्ष भइसक्यो, उहाँहरूको मुद्दा अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छ। आफ्नो चाहिँ पदै सकिने बेला भइसक्यो, कार्यकालै सिद्धिने बेला भइसक्यो, तर पनि अदालतबाट निर्णय भइसकेको छैन, उहाँहरूको मुद्दा विचाराधीन छ, उहाँहरू अझै पनि त्यो पदमा नियुक्त नै हुनुहुन्छ। भनेपछि के हुँदो रहेछ भनेदेखि यदि सरकारले चाहिँ नि आफूलाई कुनै पनि संवैधानिक निकायहरू कब्जा गर्न मन लागेको खण्डमा भइरहेको ऐनलाई थाती राखेर संसद विघटन गरेर अथवा अध्यादेश जारी गरेर चाहिँ यो संवैधानिक निकायहरूमा पदाधिकारीहरू चाहिँ नियुक्त गर्न सक्ने रहेछ। यसरी चाहिँ के देखियो भनेदेखि कुनै पनि सरकारले सबै कब्जा गर्छु भनेर भन्यो भनेदेखि एउटा पर्याप्त मात्रामा बाटो चाहिँ रहेछ। यो जतिसुकै ऐनले जति नै राम्रो व्यवस्था गरे तापनि अध्यादेश आउन सक्ने स्थिति भएको कारणले गर्दाखेरि म चाहिँ के विश्वस्त भइनँ। आज मलाई यो फोरममा बोल्दै गर्दाखेरि म के कुरामा सुनिश्चित हुन सकिनँ भने मैले बनाएको कानुन उत्कृष्ट हुन्छ र उत्कृष्ट भएको कानुन नै सधैँभरि लागू हुन्छ भन्ने कुरामा म सुरक्षित महसुस गर्न सकिनँ। किनभने मैले बनाएको अथवा हामी सबैजना मिलेर बनाएको कानुन चाहिँ भोलि यो ऐनलाई कसैले होइन भनेर चाहिँ अध्यादेश जारी गरिदियो भनेदेखि त त्यो अध्यादेशबाट हुन सक्ने रहेछ, पर्याप्त मात्रामा बाटो छ। त्यसैले अबको बहस चाहिँ कतातिर सोझिनुपर्छ भनेदेखि संविधानले स्पष्टसँग को को हुने भनेर संवैधानिक परिषदको परिकल्पना त गर्यो, अब के के काम गर्ने भने पनि संविधानमै पनि लेखिनुपर्छ। यदि संविधानमा लेखिएन भनेदेखि चाहिँ सधैँभरि अध्यादेशको बाटोबाट, अझ एक हिसाबले भन्दा चोर बाटोबाट भनौँ न, ऐन हुँदा हुँदै भइरहेको ऐनलाई चाहिँ ऐन नभएको अवस्थामा पो अब अध्यादेशहरूबाट केही कुराहरू लिएर आउने त, तर ऐन हुँदा हुँदै चोर बाटोबाट आएर चाहिँ यदि कसैले कब्जा गर्न खोज्यो भनेदेखि कब्जा गर्ने पर्याप्त बाटो देखिन्छ। त्यसैले अबको बहस चाहिँ कुनै पनि हालतमा तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ, मान्यज्यू त अब म पहिला पनि बसेको थिएँ, यो सबै समितिमा पनि थिएँ भन्नुभएको छ, सबैभन्दा बढी चिन्ता त यहाँले पनि जाहेर गर्नुभएको छ। यो संविधानका कुराहरू अझ विशेष गरी यो विधायिकाको विवेकमा छोडिदिएका व्यवस्थाहरू यसरी हाइज्याक गरेर अध्यादेशबाट लिएर आउने प्रचलनलाई बन्द गर्ने हो भनेदेखि अब संविधानको प्यान्डोरा बक्स खोल्नै पर्छ। संविधानमा अब हामीले के के काम गर्ने भन्ने कुरा पनि राख्नै पर्छ। यो मैले यो धारणा राख्न चाहेँ। अब अर्को के छ भनेदेखि अब अहिले तत्कालको लागि हामीले यो ऐन बनाउनु पर्ने बाध्यता कहाँ आइपर्यो भन्ने पनि हामीले बुझ्न पर्ने हुन्छ। बाध्यता चाहिँ कहाँ आइपर्यो भनेदेखि अब अहिले बैठक बस्नु पर्यो भने कि त सबैजना संवैधानिक परिषदका सदस्यहरूको अध्यक्ष र सदस्यहरूको सबैजनाको सर्वसम्मत निर्णय हुनु पर्यो, नभएदेखि चाहिँ अहिले हामीसँग बैठक बस्ने आधार छैन। किनभने कारण मैले यहाँ प्रस्तुत गरेको छु। हेर्नुहोस्, पहिलो पटक यहाँ अब मलाई अलिकति आँखाले हेर्न गाह्रो भयो, तर पहिलो पटक चाहिँ नि जब संसद विघटन भयो अध्यादेश जारी भयो, यो वैशाखको 8 गते हुनुपर्छ, 77 वैशाख 8 गते एउटा अध्यादेश जारी भयो। त्यस पछाडि अर्को स्लाइड जानु होला। त्यस पछाडि यो वैशाखको 12 गते होइन यो अध्यादेश चाहिँ अब त्यति बेला विभिन्न कोणबाट प्रश्नहरू उठेका थिए, त्यही भएर अब के के हो कारण मलाई थाहा छैन, तर वैशाखको 12 गते जुन अध्यादेश जारी गरियो यो अध्यादेश चाहिँ नै खारेज गरियो, पुरानै ऐन लागू हुने भनेर यसरी चाहिँ अर्को अध्यादेश लिएर आइयो। र अर्को के भयो भनेदेखि दोस्रो पटक फेरि अध्यादेश जारी गरियो, यो 77को मङ्सिरमा गते चाहिँ मैले अब त्यहाँ नजिकैबाट हेर्नुपर्छ, मङ्सिरमा फेरि अर्को अध्यादेश लिएर आइयो। त्यो अध्यादेशमा चाहिँ यो दफा 6 को 3 नम्बर बुँदा 5 नम्बर बुँदामा संशोधन गरियो भनेको सट्टामा अब यसको सट्टा यो हुनुपर्ने भनेर संशोधन गरियो र त्यो 6 नम्बर दफाको चाहिँ उपदफा 6 र 7 चाहिँ झिकियो। यसको अर्थ अहिलेको अवस्थामा के छ भनेदेखि अब अर्को स्लाइडमा हेर्नुहोला, यो दोस्रो पटक अध्यादेश जारी भए तापनि अर्को स्लाइडमा हेर्नुहोला, यो दोस्रो पटकको अध्यादेश पनि यो 78 सालको श्रावण महिनामा खारेज गरियो। अनि अहिलेको अवस्थामा जुन त्यो मङ्सिरको अध्यादेश छ, त्यो मङ्सिरको अध्यादेशमा भनेको त्यो 3 नम्बर, 5 नम्बर र 6 नम्बर, 7 नम्बर जहाँनिर चाहिँ अब यो संशोधन अथवा झिकिएको थियो, यी कुराहरू चाहिँ यो खारेज गरिसके पछाडि अहिलेको कानुनमा त भएन नि त, दफा 6 को 3, 5, 6, 7 चाहिँ भएन। त्यसकारणले गर्दा पनि आजको दिनमा बैठक बस्नु पर्यो भनेदेखि हामीसँग बैठक बस्नको लागि गणपूरक सङ्ख्या के हुने, निर्णय प्रक्रिया के हुने, यसको हामीसँग कानुनै छैन, आधारै छैन। त्यही कारणले गर्दाखेरि पनि हामीले यो कानुन चाहिँ छिटोभन्दा छिटो पास गरेर संवैधानिक परिषदको बैठक बस्ने वातावरणलाई सहजीकरण गरिदिनु पर्नेछ। अब मैले यो कुरा भनिसकेँ, अर्को स्लाइडमा जाउँ। अब त्यसो भए अब अहिले उठेका प्रश्नहरू धेरै कोणबाट उठेका छन्। मैले अब संशोधन हालेका विषयमा मात्रै बोल्न चाहन्छु, जस्तो गणपूरक के हुने, कसरी प्रस्ताव गर्ने, कसरी प्रस्ताव गर्ने भन्ने सवालमा हाम्रो मानिज्यूले राख्नुभएको कुरामा र हाम्रो सुमना मानिज्यूले राख्नुभएको कुरामा म एकदम सहमत छु। अलिकति विज्ञ टोलीमा अब कसरी गर्ने, कसरीमा भन्ने सवालमा यो समितिले पर्याप्त मात्रामा बहस गरोस्। विज्ञ टोली राख्ने हो कि पूर्व प्रधान न्यायाधीशहरू राख्नु हो कि कसरी गर्नुहुन्छ, त्यो कसरीमा यो समितिले काम गरोस्। तर एक हिसाबले अब नियुक्त गर्दै गर्दाखेरि दलीय भागबण्डामा हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुन जरुरी छ। त्यसको लागि के गर्ने, प्रधानमन्त्रीले प्रस्ताव गर्नुभन्दा अगाडि नै प्रस्ताव गर्ने व्यक्ति कहाँबाट आउँछ त, उहाँको विवेकले चयन गर्ने हो अथवा चाहिँ त्यसको प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा अब चाहिँ यो समितिले काम गर्न जरुरी छ जस्तो लाग्छ। त्यसैले मैले चाहिँ अब यो गणपूरक सङ्ख्यामा संशोधन राखेको थिएँ। गणपूरक सङ्ख्याको हकमा अहिले यो विधेयकमा के प्रस्ताव गरेको छ भनेदेखि अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यहरू भनेर भनेको छ। अब अध्यक्ष भनेको प्रधानमन्त्री हुनुभयो र तत्काल बहाल रहेको 50% सदस्यहरू भनेकोमा चाहिँ मानव उदाहरणको लागि प्रधान न्यायाधीश अब नियुक्त त्यस्तो बेला पर्न सक्छ। लामो समयसम्म हाम्रो उपसभामुख पनि नियुक्त नहुनु भएको उदाहरण पनि हामीसँग छ। त्यही भएर कोही न कोही नहुन सक्ने चान्सेस हुन सक्छ। र उदाहरणको लागि मानिदेऊ तत्काल बहाल रहेका चाहिँ सदस्यहरू चाहिँ 4 जना मात्रै हुनुभयो भनेदेखि के हुन्छ त? अहिलेको प्रस्तावित विधेयकले हेर्दाखेरि चाहिँ अध्यक्ष हुनुभएको एकजना र तत्काल बहाल रहेका 50% भनेको 4 जना बहाल हुनुभयो भनेदेखि 4 जनाको 50% भनेको 2 जना भनेको 3 जनाले बैठक गर्न मिल्छ त? 3 जनाले बैठक चलाउने त? यो 3 जनाले बैठक चलाउन मिल्दैन, यसो गर्न मिल्दैन भन्ने मेरो कुरा हो। त्यसैले मैले चाहिँ अर्को संशोधन प्रस्ताव गरेको छु। अब मेरो चाहिँ संशोधन प्रस्ताव के हो भने बैठकमा अध्यक्ष र कम्तीमा 4 जना सदस्यहरू उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ भनेको छु। अध्यक्ष प्लस अरू बाँकी 4 जना हुनै पर्यो। त्यसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। मैले कारणमा भनेको छु यो प्रधान न्यायाधीश संवैधानिक निकायका प्रमुख र पदाधिकारी जस्तो ज्यादै महत्त्वपूर्ण पदमा परिषदले सिफारिस गर्दा परिषदको कुल मध्ये 50% भन्दा बढी सदस्यको निर्णय हुन जरुरी छ। किनभने संविधानले बहुपक्षीय परिषदको निर्णयमा चाहिँ सम्भव भएसम्म बहुपक्षीय धारणा आउन जरुरी छ भन्ने किसिमको परिकल्पना गरेको हो। संविधानले चाहिँ नि मिलेर गर भनेर 2 जना 3 जना मिलेर गर, जसरी भए पनि यो 6 जना मध्येबाट गर भनेको होइन नि त। संविधानको मर्म भनेको के हो भनेदेखि संवैधानिक परिषदमा भएका पदाधिकारीहरू भनेको राज्य सञ्चालनमा एकदमै उच्च तहमा हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू सबैजना मिलेर उपयुक्त व्यक्तिहरू चाहिँ छनौट गर्नुहोस् है भनेको हो नि त। त्यसैले संविधानको मर्मलाई हामीले मान्ने हो भनेदेखि चाहिँ बहुपक्षीय धारणा आउन जरुरी छ। त्यसको लागि अब एकजना कहिले कहिले नमिल्न पनि सक्छ, तर अध्यक्षको प्रस्तावमा 4 जनाहरू चाहिँ उपस्थित हुनैपर्छ भन्ने मेरो कुरा हो। अब यहाँ हेर्नुहोस् है त, यदि अब अध्यादेशले प्रस्ताव गरेका 3 भन्दा बढीले अस्वीकार गरेमा चाहिँ अध्यक्षले अर्को प्रस्ताव गर्नुपर्नेछ भन्ने मेरो पनि प्रस्ताव छ। यहाँ चाहिँ राखिदिनु भएन छ, किन त्यो कुरा मलाई आएन थाहा छैन, तर मैले चाहिँ मेरो संशोधन बुझाउँदाखेरि मसँग त्यसको प्रिन्ट पनि छ, मैले जे बुझाएँ त्यो बुझाएको कुरा फेरि म बुझाउँला, तर यहाँ चाहिँ आएन छ, किन नआएको मैले बुझिनँ। म यो कुरा चाहिँ यहाँ राखिदिन्छु। जस्तो प्रधानमन्त्रीले कोही व्यक्तिलाई प्रस्ताव गर्नुभयो अथवा कुनै कुरा प्रस्ताव गर्नुभयो र प्रस्ताव गरेको कुरा त्यो बैठकमा हुनुभएको 3 जना भन्दा बढी व्यक्तिले चाहिँ अस्वीकार गर्नुभयो, हुँदैन यो भन्दिनु भयो भनेदेखि if but no भनिकन अर्को व्यक्ति प्रस्ताव गर्नुपर्छ, अर्को कुरा प्रस्ताव गर्नुपर्छ भन्ने मेरो कुरा हो। किनभने त्यसो गर्दाखेरि एक त समय बर्बाद हुन्छ होइन। अब प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो अनि तीनजनाले अस्वीकार गरेको छ भने चाहिँ प्रधानमन्त्री कन्भिन्स गर्न लाग्नुहुन्छ अथवा अध्यक्षले कन्भिन्स गर्न लाग्नुहुन्छ। त्यो कन्भिन्स गर्दा त टाइम लाग्छ नि, होइन? त्यही रिजेक्ट गरेको व्यक्तिलाई हामीले किन कन्भिन्स गरेर टाइम बर्बाद गरिने, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को चाहिँ के छ भने संविधानको मर्म भनेकै प्रधानमन्त्रीले सिफारिस गरेको मान्छे गलत पनि हुन सक्छ र त्यसैले संवैधानिक परिषदका अन्य सदस्यले प्रधानमन्त्रीले सिफारिस गरेको व्यक्तिलाई प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारी हुन नदिनु भन्नु पनि हो। त्यसैले बहुपक्षीय परिषदको व्यवस्था यसै कारणले गर्दा भएको हो। प्रधानमन्त्रीले सिफारिस गरेको मान्छेबारे अन्य सदस्यहरूले समेत आफ्नो राय राख्न, चेक एन्ड ब्यालेन्स गर्न र प्रधानमन्त्रीको अधिकारलाई आवश्यक परे नियन्त्रण गर्न, एउटा यो चेक एन्ड ब्यालेन्सको सिद्धान्तबाट हेर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ यदि प्रधानमन्त्रीले प्रस्ताव गरेको व्यक्ति तीनजना भन्दा बढी सदस्यहरूले रिजेक्ट गर्नुभयो भनेदेखि त्यसमा डिस्कस गर्न पाइँदैन, अर्को नयाँ व्यक्ति प्रस्ताव गर्नुपर्छ भनेर मैले यसरी राखेको छु। अब यदि अर्को संशोधन छ, यो चाहिँ नि अघि हाम्रो सुमनाजीले पनि राखिसक्नु भएको छ। यदि संवैधानिक परिषदमा कुनै सदस्य अघि अड्काउनको लागि बैठकमा नजाने प्रचलन, उदाहरणहरू हामीले हेऱ्यौँ, उहाँले चाहिँ राख्नु भएको छ। यदि बैठक कल गरेको छ अध्यक्षले, तर त्यो बैठक नबसोस् भनेर अड्काउनको लागि अर्को मान्छे नजाने नियत उसले चाहिँ कारणवश उसले नियतवश नै नजाने सोच्यो भनेदेखि त यो संवैधानिक परिषदको बैठकको कहिले कहिले कोरम पुग्न अप्ठ्यारो हुन सक्ने अथवा विभिन्न कोणबाट अप्ठ्यारो हुन सक्ने स्थिति आउन सक्छ। त्यसैले यस्तो नियत राख्नेलाई पनि हामीले अब सोच्न जरुरी छ, किनभने राजनीतिमा यो हुन्छ हामीलाई थाहा छ, तर राजनीतिमा यो हुन्छ भनेर हामी यसै गरी यथास्थितिमा चल्ने हो कि नयाँ कोणबाट संविधान, यो नेपालको संविधानलाई कसरी चलायमान बनाउने ढङ्गबाट हामीले प्रस्तुत हुने हो, यसमा हामी एकदमै क्लियर हुनुपर्छ। यदि तेस्रो पटक पनि, दोस्रो पटकसम्म ठिक छ, अब मान्छे बिरामी पर्न सक्छ, एक्सक्युजेसहरू हुन सक्छ, कहिले कहिले राजनैतिक विषयवस्तुहरू छन् भने पनि यो दोस्रो पटकको बैठकसम्म हल गरिसक्नुपर्छ। तर तेस्रो पटक पनि उपस्थित हुँदैन भनेदेखि तेस्रो पटकमा चाहिँ उसको निर्णयको मत हुँदैन भनेर हामीले मान्नुपर्छ र उसको अनुपस्थितिलाई पनि उपस्थिति जसरी गणपूरकमा हामीले गन्नुपर्छ। यदि यसो गरेनौँ भनेदेखि फेरि अप्ठ्यारोमा पार्ने नीति चाहिँ हुन सक्छ। यो चाहिँ जो कसैले पनि प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने नीतिमा जान सक्छ। त्यसैले गर्दाखेरि यसको बारेमा हामीले सोच्न जरुरी छ। अब हेर्नुहोस्, पत्राचारको कुरा आउँछ। यो चाहिँ विगतको नजरमा पनि अब हाम्रो मलाई लाग्छ हाम्रो अहिले हुनुभएको प्रधानमन्त्रीज्यूले चाहिँ मैले सूचना पाइनँ भन्ने किसिमको कुरा चाहिँ पहिला गर्नुभएको थियो जस्तो लाग्छ। त्यसैलाई मैले सोचेर अहिलेको के छ भने विधेयकमा प्रस्ताव गरेको परिषदको बैठक बस्ने मिति, समय र स्थानको जानकारी सचिवले सदस्यलाई विद्युतीय माध्यमबाट समेत गराउन सक्नेछ भनेर भनेको छ। ठिक छ, मैले यसमा मेरो केही पनि प्रब्लम होइन, तर मैले छिद्र मात्रै केलाउन खोजेको, कानुनका छिद्रहरू अब कहाँ हुन्छन्। विद्युतीय माध्यमबाट समेत भनेर भनेको छ, विद्युतीय माध्यम बाहेक चाहिँ के हो त, मूल चाहिँ के हो त भन्ने कुरा यसमा खुलाएको छैन। भोलि फ्याक्स गर्देला, फ्याक्स गरिदिएर चाहिँ सूचना नपुगेको हुनसक्छ, होइन? त्यसैले यो कानुनको छिद्रहरूमा हामी स्पष्ट हुन जरुरी छ। यसमा एकदमै स्पष्टसँग लेखौँ। प्रस्तावित विधेयकमा चाहिँ यो विद्युतीय माध्यम मात्र समेत भनेको चाहिँ ठिक छ, यसले भन्न खोजेको औपचारिक पत्र पनि हो, हामी बुझ्छौँ, तर लेखौँ, यसलाई चाहिँ लेख्नै पर्छ। अर्को स्लाइड गरिदिनु होला। यसरी यसमा चाहिँ नि यो बैठक बस्ने मिति, समय र स्थानको जानकारी सचिवले सदस्यलाई औपचारिक पत्र र विद्युतीय माध्यमबाट गराउनेछ भनेर लेखिदिउँ। तर औपचारिक चाहिँ कुनलाई मान्ने त, विद्युतीय माध्यमलाई मान्ने कि पत्रलाई? किनभने पत्र त अलि ढिला पुग्ला, त्यो इन्टरनेटबाट त छिटै पुग्ला, तर कुनलाई औपचारिक मान्ने भन्ने सवालमा प्रश्न हुन सक्छ। औपचारिक चाहिँ हामीले पत्रलाई नै मान्नुपर्छ। कोही कोही बेलामा इमेल पठाइएला, त्यो इमेल डेलिभर त होला, फलाना मान्छेले पाउला, सम्बन्धित व्यक्तिले पाउला, तर उसले नहेरेको हुनसक्छ। भाइबर वाट्सएपमा सूचना पठाउला, नहेरेको हुनसक्छ। फेरि यतापट्टि त मैले सूचना पठाएँ अब आएन भनेर बैठक चलाउने हुनसक्ला। त्यही भएर यो कुराको लागि हामीले एकदम स्पष्टसँग औपचारिक पत्रलाई नै आधिकारिक मान्ने, तर विद्युतीय माध्यमबाट पनि पठाउने, विद्युतीय माध्यमको सूचनालाई चाहिँ एउटा रिमाइन्डरको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। यसले चाहिँ हामीलाई ल बैठक छ है भन्ने कुरा सुसूचित गर्न मद्दत पुग्छ। अर्को स्लाइड गरिदिनु होला। अब निर्णयमा जाउँ, मेरो यसमा पनि संशोधन छ। प्रस्तावित विधेयकमा चाहिँ के छ भने बैठकमा कुनै विषय सर्वसम्मतबाट निर्णय हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिनेछ भनेर भनेको छ। अब अघिकै उदाहरणमा जान्छु म, अध्यक्ष एकजना र यदि तत्काल बहाल रहेका पदहरू जम्मा 4वटा मात्रै भए भनेदेखि त्यसको 50% भनेको त 2 भयो, भनेपछि बैठक 3जनाले चलाउने भयो। अब यो 3जनामा पनि यो प्रस्तावित विधेयकको अनुसार त के भयो भनेदेखि एकजना अध्यक्ष उहाँ प्रस्ताव गर्ने भइहाल्नु भयो, दुईजनाको बहुमत कति त एकजना, अर्को लगाइदिनु त, दुईजनाको बहुमत कति त एकजना, अनि भनेको मतलब अध्यक्षले प्रस्ताव गर्नुभयो अनि यहाँ एकजनाले स्वीकृत गर्ने बित्तिकै अब त्यो निर्णय भयो त, यसो गर्न मिल्दैन, यसो हुनु हुँदैन। अध्यक्षले प्रस्ताव गर्ने, एकजना व्यक्तिले चाहिँ त्यसलाई चाहिँ प्रस्ताव स्वीकार गर्ने अथवा समर्थन गर्ने बित्तिकै निर्णय प्रक्रियामा जाने बित्तिकै हाम्रो यो सबै कुराहरू बिग्रिन्छ, संविधानको मर्म पनि हामीले पुरा गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि के हुनपर्छ भन्दा अध्यक्ष प्लस 4जना सदस्यको अनिवार्य रूपमा निर्णय हुन जरुरी छ। पोलिटिकल पार्टीहरू यस्तो संवैधानिक निकाय जस्तो एकदम महत्त्वपूर्ण पदमा कुनै पनि व्यक्तिलाई नियुक्त गर्दै गर्दाखेरि एउटै पोइन्टमा किन आउन नसक्ने? हामीले त त्यहाँनिर एकदम क्वालिफाइड व्यक्ति पुर्याउनु पर्नेछ नि त। यो भागबण्डाको राजनीतिबाट माथि उठ्नको लागि भए पनि तपाईँहरू सबैजनाले यो कुरामा अग्री हुनैपर्छ। 4जनाको निर्णय चाहिँ कम्तीमा मिल्न आवश्यकता छ। इन्टेलेक्चुअल मान्छे, त्यो पदमा हुन लायकको मान्छे र त्यस्तो किसिमको पृष्ठभूमि भएको व्यक्तिलाई त्यो पदमा राख्न चाहन्छौँ भनेदेखि यो 4जनाको निर्णय एकमत हुनको लागि कुनै पनि समस्या छैन जस्तो लाग्छ। त्यसैले अध्यक्ष र 4जना सदस्यहरूको अनिवार्य रूपमा त्यहाँ चाहिँ निर्णय प्रक्रियामा उहाँहरूको मत हुन आवश्यकता छ। अर्को एउटा स्लाइड लैजानु होला। कारण मैले यहाँ भनेको छु, प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारी जस्तो ज्यादै महत्त्वपूर्ण पदमा परिषदले सिफारिस गर्दा परिषदको कुल मध्ये 50% भन्दा बढी सदस्यको निर्णय हुन जरुरी छ। संविधानले बहुपक्षीय परिषदको निर्णयमा सम्भव भएसम्म सबैजनाको धारणा आओस् र सबैजनाको धारणा एकमत होस् भन्ने परिकल्पना गरेको कारणले गर्दाखेरि यही हुन आवश्यकता छ भन्ने कुरा मैले राखेँ। यो मेरो संशोधन हो, यहाँहरू सबैजनाले कपी पाउनु भएको छ। यिनै कुरा राख्दै मान्य सभापतिज्यूलाई मेरा संशोधनहरू मैले दलभन्दा माथि उठेर यो नेपालको यो जुन राजनीतिक एक हिसाबले अस्थिरता अथवा चाहिँ जनताहरूको बढ्दो निराशा छ, यसलाई चाहिँ नि अलिकति भए पनि जनताहरूले ए राम्रो गरेछन् है भन्ने कुराहरू देखाउन सकिने तरिकाले चाहिँ मैले संशोधन प्रस्तावहरू गरेको कारणले गर्दाखेरि दलभन्दा माथि उठेर सबै मान्य सदस्यज्यूहरू, सभापतिज्यू, मन्त्रीज्यू सबैजनालाई अनुरोध गर्दै मेरा यी संशोधनहरू ग्रहण गरिदिनु हुन अनुरोध गर्दै मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
लेखा रिक्रुटिङ लोकसेवा आयोग रहेछ, निर्वाचन आयोग हामीलाई यो पदसम्म पुर्याउने त्यो यता दायाँ बायाँ नहोस् भन्ने निर्वाचन आयोग, त्यस्तै गरेर अरू सबै जति पनि अहिलेसम्मको सङ्घर्षले जुन इन्क्लुजनको कुरा छ त्यो सबैमा नियुक्ति दिने रहेछ भन्छ। यो परिषद चाहिँ नि बबाल महत्त्वपूर्ण रहेछ भनेर थाहा पाइयो। अब अर्को स्लाइड, बबाल महत्त्वपूर्ण होइन। अब कस्तो रहेछ भन्दा मूल कानुनमा चाहिँ नि तपाईँको बेसिकली मेन डिफरेन्स यो संशोधनमा चाहिँ नि भिटो पावर कसको हो भनेर त्यसमा मेन संशोधन भएको चाहिँ नि बुझियो होइन। अल्टिमेटली प्रधानमन्त्री को भिटो पावर हुने चाहिँ नि अहिलेको संशोधनमा देखियो। अब अर्को स्लाइड, मेन चाहिँ नि प्रस्तावित पहिला के थियो अहिले होइन। अनि त्यसपछि यो हामीले फुल हाउसमा सैद्धान्तिक छलफल गर्दै गर्दाखेरि लास्ट स्लाइडमा जाने हो भने त्यसको डिटेल्स छ होइन। सबैजना सांसदज्यूहरूले के भन्नुभएको थियो भन्दाखेरि यो भागभन्डामा हुन्छ, भागभन्डामा हुन्छ भन्नुभयो होइन। मैले सोचेँ भागभन्डामा चाहिँ कसरी हुन्छ, सबैजनाले देशको लागि राम्रो गर्छु भन्छ, भागभन्डामा चाहिँ कसरी हुन्छ भनेर। त्यसपछि चाहिँ नि अध्ययन गर्न थाल्दाखेरि यो आएको संशोधनमा त त्यो भागभन्डालाई निर्मूल गर्ने किसिमको आउनुपर्ने समस्या त्यता रहेछ, त्यसले गर्छ कि गर्दैन भनेर अब सोच्न थालियो। भनेपछि अहिले भागभन्डा कसरी म्यानिफेस्ट हुन्छ भन्दाखेरि आफूले चाहेको मान्छे नियुक्ति हुने छाँटकाट देखेन भने बैठकमा नगइदिने, कोरम नपुर्याइदिने। अर्को चाहिँ नि सबैजनालाई चित्त बुझाउँदै जाँदाखेरि एकदम महत्त्वपूर्ण संविधानले यो पदमा नियुक्ति गर भनेको कुरामा पनि नियुक्ति नगरिदिने, पद खाली भएर बस्ने। यो कसरी चाहिँ नि अब म तपाईँहरूलाई डिटेल्स पनि दिन्छु है, इतिहासबाट चाहिँ नि हामीले सिक्नुपर्ने रहेछ। अब अर्को स्लाइड जाउँ साथी। इतिहासमा के रहेछ भन्दाखेरि हाम्रो संविधानको 284 मा छ यो होइन। यसमा चाहिँ नि एक महिना अगावै सिफारिस गर्नुपर्छ भनेर संविधानले भनेको छ। तर संविधानले यो भन्दा पनि 50वटा पद चाहिँ नि खाली भएर रहेछ 2077 साल अगाडि 5 वर्ष। अनि न्युज पेपरहरूको पढ्दै जाँदाखेरि यो थाहा पायो, संविधानले भनेको कुरा काम गर्न नसक्दाखेरि अचम्म के भयो भन्दाखेरि जनताले ट्याक्स तिरेन, बत्तीको बिजुली तिरेन 25 गते भन्दाखेरि 5% 5% फाइन लाग्दै जान्छ। संविधानले दिएको पदको चाहिँ नि मजाले युटिलाइज गरेर मर्यादाक्रम एक्सर्साइज गर्ने, तर संविधानले भनेको काम नगर्दाखेरि के हुन्छ भनेर चाहिँ नि केही there is no punishment, there is no consequence रहेछ भनेर चाहिँ मलाई अचम्म लाग्यो। भनेपछि राजनीतिकर्मीहरूको पनिसमेन्टको सिस्टम भनेको त तपाईँको ब्यालेट पेपरमा हुन्छ, तर ब्यालेट पेपरमा पनि गठबन्धन गठबन्धन भएपछि त्यहाँबाट पनि पनिसमेन्ट नभने रहेछ। अर्को एउटा स्लाइडमा जाउँ त। यो कस्तो पनि रहेछ भन्दाखेरि कोरम पुग्न नसकेको, कहिले प्रतिपक्ष दलको नेता नगइदिने, त्यति बेला चाहिँ नि हाम्रो सांसद शेरबहादुर देउवाजी प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुँदो रहेछ, अनि सभामुख चाहिँ नि हाम्रो माओवादीबाट आउनु भएको रहेछ, अनि दुईजना नगइदिएपछि कोरमै नपुग्ने होइन, त्यस्तो भएर रहेछ। अगाडि जाउँ। अनि त्यसपछि त्यसलाई तोड्नलाई अध्यादेश ल्याएर रहेछ। अनि अध्यादेशकोमा चाहिँ नि फेरि एकदम पावर चाहिँ नि प्रधानमन्त्रीकोमा केन्द्रित हुने गरी अध्यादेश ल्याएको रहेछ। अनि अब यो समय चक्र त तपाईँहरूलाई बढी थाहा होला, मैले त थाहा थिएन, रिसर्च गर्दै गएँ, मलाई त कस्तो फिल्म हेरेर जस्तो लाग्यो। अगाडि जाउँ। अनि त्यसपछि फेरि सभामुखले यो हुँदैन भनेर फिर्ता पठाइदिएर रहेछ, अनि विघटन भएर रहेछ होइन, पछि अर्को त्यसको लगतै। अनि यस्तो भइसकेपछि के भएर रहेछ भन्दाखेरि यो व्यवस्थाप्रति मान्छेहरूको वितृष्णा कसरी जागेको रहेछ भनेर चाहिँ नि यो एउटा पनि एउटा इतिहासबाट सिकाइरहेछ। त्यसपछि अहिले मुद्दा चलिरहेछ यसमा, यो त मलाई थाहा पनि थिएन। अगाडि जाउँ त साथी होइन। यसको संवैधानिक परिषदको नयाँ सिफारिस विरुद्ध सर्वोच्चमा रिट दायर छ। भनेपछि जब हामीले साधारण नागरिकलाई हामीले संविधानले बना अनुसार कानुन अनुसार हामी काम गर्न सक्दैनौँ भन्छ, तब वितृष्णा जाग्ने रहेछ, अनि व्यवस्थामाथि नै प्रश्न यसरी चाहिँ उठ्ने रहेछ भनेर मैले सिकेँ। भनेपछि हामीले समाधान गर्नुपर्ने कुरा चाहिँ नि यो भागभन्डा कसरी रोक्ने अनि राइट ठाउँमा राइट मान्छे कसरी पुर्याउने भन्ने चाहिँ नि यो दुईटा महत्त्वपूर्ण प्रश्न रहेछ। अब यसलाई कसरी काट्न सकिन्छ, अब हामी तिनजनाले राखेका छौँ होइन, अब धेरैजनाले राखेका छौँ, मैले चाहिँ नि त्यसमा केन्द्रित भएर चाहिँ मेरो संशोधनहरू राखेका छौँ। अगाडि जाउँ है। भनेपछि यसको दुईटा महत्त्वपूर्ण समस्या अहिले हामीले भागबन्डाको राजनीति, भागबन्डा नपुग्दैमा महत्त्वपूर्ण संवैधानिक परिषदमा नियुक्ति नै नहुने संविधान, अनि त्यो भनेपछि कि त त्यसमा पनिसमेन्ट सिस्टम हुनु पर्यो, जसलाई संविधानले यो काम गर भनेर यस्तो महत्त्वपूर्ण पोजिसनमा दिएछ, त्यसमा काम नगर्ने मान्छेलाई त केही न केही त पनिसमेन्ट हुनु पर्यो नि, त्यो पनि एउटा सोच्नु पर्यो। अनि अर्को चाहिँ नि असहज निर्णय प्रक्रिया, आफ्नो त्यो पदेन अधिकारको दुरुपयोग गरेर कोरम नपुर्याइदिने होइन, भनेपछि यो दुईटा चाहिँ नि मेन समस्या रहेछ भनेर मलाई लाग्यो। अनि अब अर्को हो, अब भागभन्डाको चाहिँ नि अब तपाईँहरूले त मलाई क्यालेन्डर सांसद भनेर नाम दिएको कतै कतै सुने, तर म अहिले पनि मैले देखेको हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा फ्लो देखाइदिन्छु। हरेक नियुक्तिमा कि 65 वर्षको हुन्छ होइन भने त्यो कि त एज वाइज रिटायरमेन्ट हुन्छ कि 6 वर्षको नियुक्ति हुन्छ। हरेक पदमा नियुक्ति दिने बेलामा नै हामीलाई थाहा हुन्छ कुन पद कहिले रिक्त हुन्छ भनेर। भनेपछि त्यसको पछाडिबाट काम गर्ने हो भने एउटा महत्त्वपूर्ण चाहिँ नि यदि right person in right place राख्ने भने विज्ञहरूले लाग्नु पर्यो। म कोही मैले भन्ने गर्छु नि, तपाईँको मुटुको शल्यक्रिया गर्नु पर्यो भने पदेन स्वास्थ्य मन्त्रीबाट त गराउनुहुन्न। भनेपछि महत्त्वपूर्ण ठाउँमा को जानुपर्छ? दलित आयोगमा जानुपर्ने मान्छे महिला आयोगमा जानुपर्ने मान्छे भन्दा फरक हुन्छ, उसको कार्य सम्पादन के हुनुपर्छ। अनि हामीलाई कुन आयोगले के गर्छ थाहा छ के, तर हरेकचोटि को कुनै अर्गनाइजेसनको आउटकम फरक फरक हुनसक्छ। कुनैमा अब अहिले सुप्रिम कोर्टमा हेर्ने हो भने यतिवटा धेरै मुद्दा छ, मेबी फर्स्ट प्रायोरिटी राम्रो काम गर्दै त्यो ब्याकलग घटाउने हो कि भनेर त्यो लेभलको टर्म्स अफ रेफरेन्स तयार गर्दै अगाडि जानु पर्यो कि। त्यसको लागि चाहिँ नि एउटा विज्ञ टोली खडा गरेर यदि हामीले काम गर्ने हो भने हरेक पदको लागि विज्ञ टोलीले चाहिँ नि यो मान्छे देशभरमा छरिएर बसेका खोजी खोजी ल्याउन सक्ने उसले एउटा तयार गरोस् होइन। 6 महिना अगाडि त्यस्तो विज्ञ टोली बनाएर त्यो विज्ञ टोलीले 2 महिना लगाएर चाहिँ नि कम्तीमा 6 जना परिषदलाई सिफारिस गरोस्। त्यो सिफारिस गरेपछि राइट पर्सन आउँछ नि, यो पार्टी त्यो पार्टी भन्दा पनि देशलाई जाने मान्छे आउँछ होइन, मेरिटोक्रेसीमा मान्छे आउँछ। अनि त्यही अनुसार संवैधानिक परिषदको पनि एउटा टाइमलाइन बनाएर ठ्याक्क 4 महिना अगाडि हुँदाखेरि बैठक बसौँ, 3 महिना अगाडि हुँदा बैठक बसौँ, 1 महिना अगाडि हुँदाखेरि बैठक बसौँ। अनि त्यो गर्दाखेरि विपक्षी दलको नेता नहुँदाखेरि सुटुको बैठक पनि बोलाइन्न होइन। अनि यति बेला यस्तो हुन्छ भनेर मैले यसलाई होस्टेज राख्छु भनेर त्यो पनि गर्न पाइएन होइन। त्यसरी सिफारिस गरिसकेपछि अनि यो कस्तो भन्दाखेरि 6 जनाले चाहिँ इन्टरभ्यू लियोस्, प्रस्तुति लियोस्, सबै लियोस्, मान्छेलाई लगाएर यो मान्छेको आचरण कस्तो हो त्यो सुद्धा हेरोस्, अनि अङ्क दिउँ क्या। जसरी लोकसेवामा अङ्क दिन्छ नि होइन, यो मान्छे महिला आयोगको प्रमुख हुनलाई ठिक छ कि छैन अङ्क दिउँ, हामी 6 जनाले अङ्क दिउँ, गोप्य राखौँ, अनि नम्बर ठ्याक्क राखेर कसले सबभन्दा हाइएस्ट अङ्क ल्याउँ छ उसलाई चाहिँ नि पहिलोचोटि संसदीय सुनवाई समितिमा पठाइदिउँ। त्यसरी पठायो भने राइट यस्तो महत्त्वपूर्ण आयोगहरूमा राइट मान्छे जान्छ होइन। अनि त्यो गऱ्यो भने अनि संसदीय सुनवाई समिति हामीले संविधानको 284 को धारा 284 को 3 मा 1 महिना अगाडि नियुक्ति सिफारिस गर्नुपर्छ भनेको छ, त्यो टाइमलाइन पनि मिट हुन्छ गजबका साथ होइन। अनि संसदीय सुनवाई समितिले बैठक बसेर कि अनुमोदन गर्छ कि अस्वीकार गर्छ, अनि सेकेन्ड ऱ्याङ्किङको थर्ड ऱ्याङ्किङको जान्छ। अनि त्यो भइसकेपछि रिक्त हुने पद कहिले पनि त्यो रिक्त हुँदैन। त्यो गऱ्यो भने ठ्याक्क ओभरल्याप हुने लेभलको नै इम्पोर्टेन्ट पोजिसनहरूमा कहिले पनि रिक्त नहुने गरी यसरी टाइमलाइनमा काम गऱ्यो भने चाहिँ नि हामीले फुलफिल गर्न सक्छौँ। अर्कोमा जाउँ, अर्को स्लाइडमा जाउँ त। अब निर्णय प्रक्रिया होइन। अब अर्को चाहिँ नि कस्तो भन्दाखेरि एउटा चाहिँ नि यो समितिले होपफुल्ली निर्णय गर्छ होला होइन, काबु बाहिर भएको परिस्थिति बाहेक देशमा भुइँचालो, एकछिन म कुर्छु, तपाईँहरू सेटल हुनुहोस्।
एकजना बस्ने कुरामा कतिजना इन्गेज भएको?
अनि अब दोस्रो समस्या मैले जुन भनेको थिएँ नि होइन, हामीले सल्टाउनु पर्ने समस्या चाहिँ नि निर्णय प्रक्रियालाई सहज गर्न कसरी गर्ने, न्यायपूर्ण पनि बनाउनु पर्यो। भनेपछि पूर्व निर्धारित बैठकहरूमा नआउने हो भने केही न केही चाहिँ पनिसमेन्ट हुनु पर्यो क्या। त्यो चाहिँ नि समितिमा रहनुभएका मान्य सांसदज्यूहरूले सल्टाउनु सोच्नुपर्छ होला। संविधानले दिएको पद मात्र, त्यो अधिकार मात्र कति इन्जोय गर्ने, कर्तव्यको निर्वाह गरेन भने पनिसमेन्ट के होइन। भनेपछि अब यो 2083 10/20 को चाहिँ नि अब यो मेरो एस्टिमेट हो होइन, अब मलाई उहाँको उमेर त थाहा छैन। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यति यो तारिखमा रिक्त हुन्छ यदि उमेरको हदम्याद लागेन भने। भनेपछि त्योभन्दा अगाडि नै विज्ञ टोली बनाएर यो यसरी काम गर्यो भने, अब यो मैले त एउटा डेट एक्जाम्पल दिएको हो, तर समय तालिका एउटा टाइमलाइन बनाएर काम गर्यो भने ठ्याक्क पहिलो बैठकमा सर्वसम्मत। मैले के अस्युम गरिरहेको छु भन्दाखेरि कुन बेला कुन बैठक कल गरिन्छ, त्यो थाहा हुँदा हुँदै चाहिँ नि कोही अनुपस्थित हुनु हुँदैन, हुनुहुन्न होला भनेर असम्पसनमा मैले गरेको छु। पहिलो बैठकमा सर्वसम्मत गरौँ, 6जना मानौँ, होइन भने प्रधानमन्त्री र भएका रिमेनिङको 50% त्यो PM plus 4 भयो होइन। अनि त्यहाँबाट मात्र भएन भने चाहिँ नि अब हामीले कस्तो सोध्छौँ, अविश्वासको प्रस्ताव पार्लियामेन्टमा मात्रै सोध्छौँ, तर यदि प्रधानमन्त्रीले त्यो 5जनालाई पनि कन्भिन्स गर्न सक्दैन भने त त्यसको आधारमा पनि भोट अफ कन्फिडेन्स त त्यहाँ पनि होला नि त होइन। भनेपछि यदि प्रधानमन्त्री दोस्रो बैठकमा पनि निर्णय हुन सकेन भने तेस्रो बैठकमा चाहिँ नि 4जनाकोले निर्णय गरेर सकौँ। एकदम सिम्पल, अध्यक्ष हुनैपर्छ भन्ने छैन। यो चाहिँ नि एउटा तरिका भयो। यो मेरो आइडिया, मैले जति सोचेर मेरो दिमागले जति भयो मैले देखेको प्रब्लम्सहरूलाई निर्मूल गर्नका लागि यो हो। अनि कुनै पनि मान्छेलाई चाहिँ दुईचोटिभन्दा बैठकमा आउन सकेनन् भने चाहिँ नि केही न केही कारवाही चाहिँ नि तपाईँहरूले सोच्नुपर्छ होला भनेर मैले तपाईँहरूलाई अनुरोध पनि गरेँ है। यो गर्यो भने होपफुली जति पनि भागबण्डामा यो विज्ञ टोली बनाएर गर्यो भने राइट पर्सन राइट ठाउँमा आउँछ होइन। अनि विज्ञ टोली कस्तो बनाउने यो त कुरा गर्न सक्छौँ, 5 वर्ष यता राजनीतिमा नलागेको अथवा यसैमा काम गरेको होइन, यस्तो मान्छे यस्तो विज्ञ टोली त बनाउन सक्छ। नियमावलीमा रोस्टरको प्रावधान छ, तर त्यो रोस्टरमा कस्तो जान्छ के जान्छ त्यसमा केही छलफल भएको छैन कि, त्यसैले पनि प्रब्लम हो यो। अनि यो चाहिँ नि मैले यो फुल हाउसमा जब छलफल भयो को कोले कहाँ कहाँ के बोल्नु भएको रहेछ भनेर मैले फेरि सबैको अडियो सुनेँ, हजुरले पनि बोल्नु भएको रहेछ, हजुरले पनि ठ्याक्कै भागबन्डा सबभन्दा ठुलो समस्या हो भनेर मोस्ट अफ the सांसदज्यूहरूले त्यही नै भन्नुभएको छ। भनेपछि अहिले हामीले सल्टाउनु पर्ने भागबन्डा कसरी रोक्ने, कसले आफ्नो पदको दुरुपयोग गरेर कोरम नपुल्याउने गरी होस्टेज राख्ने, देशलाई होस्टेज राख्न पाइँदैन भनेर मैले देखेको चाहिँ नि त्यही हो। त्यसैले मैले मेरो संशोधनहरू अब म चाहिँ नि सचिवज्यूलाई के भन्छु भन्दाखेरि हाम्रो ठ्याक्क अभिमुखीकरण हुँदाखेरि तपाईँहरूले ल्याङ्ग्वेज मिलाउनु पर्दैन, तपाईँहरू कानुनको मान्छे होइन, तपाईँहरूले इन्टेन्ट देखाउने हो, त्यसको ठ्याक्क ल्याङ्ग्वेज चाहिँ नि सचिवज्यूहरूले मिलाइदिन्छु भन्नुभएको छ। त्यसैले मैले एक्ज्याक्टली के लेखेँ म गइनँ, मेरो इन्टेन्ट चाहिँ नि यो हो। मैले होपफुली एक्सप्लेन गरेँ होला है, ठिक छ भयो। मेरो यही हो प्रस्तुति है। हस्।
मुद्दा टारिराखेका छ। त्यसैले यहाँनिर के हेर्नु पर्यो भने हाम्रो संविधानको मूल थ्रस्ट के हो, त्यसको मूल मर्म के हो भन्दाखेरि त्यसले अङ्गीकार गरेको कुरा पावर सेपरेसनको सिद्धान्त हो। अर्थात् विधायिकाले विधायिकाको काम गर्ने, कार्यपालिकाले शासन चलाउने र न्यायपालिकाले त्यसलाई सुपरभिजन गरेर विधायिकाले र कार्यपालिकाले गरेको गल्तीहरूलाई सच्याउने। अब हामीले यो नराम्रो आशयले यो संवैधानिक परिषद बनाएको थिएनौँ, यो आवश्यक पनि थियो, तर यसको प्र्याक्टिस राम्रो भएन र प्रधान न्यायाधीश समेत यो नियुक्तिमा फसेपछि पटक पटक विवादास्पद हुन पुगे। त्यस कारणले अब यसमा संशोधनको आवश्यकता भयो, किनभने मुद्दा गएर छिन्नुपर्ने मान्छे नियुक्तिमा सामेल भएपछि अब मुद्दा छिन्ने काम निष्पक्ष हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उठ्यो। न्यायपालिकाकै अगाडि नैतिक सङ्कट पनि लाग्यो, के गर्ने? आफ्नै प्रमुखले समेत सामेल भएर निर्णय गरेको कुरालाई उल्टाउने कि कायम राख्ने, अथवा उल्टाउँदा विधि पुगेको छैन भने उल्टाउनु पनि पर्यो। त यस्ता जटिलताहरू आएको हुँदाखेरि अबको आवश्यकता के हो भन्दाखेरि वास्तवमा संवैधानिक प्र्याक्टिसलाई ध्यानमा राख्दाखेरि, अहिलेसम्मको प्र्याक्टिसलाई ध्यानमा राख्दाखेरि यो संविधान संशोधन आवश्यक भयो र संविधान संशोधन गरेर वास्तवमा प्रधान न्यायाधीशलाई यहाँबाट विदा गर्नुपर्ने अवस्था आयो। किन भन्दा त्यसपछि मात्रै न्यायपालिकाले अलिकति गम्भीर भएर, कडा भएर र निष्पक्ष भएर उसलाई निर्वाचन गर्ने आधार पनि बन्छ कि भन्ने एउटा परिस्थिति आयो। अर्को कुरा, यो आवश्यक एउटा राम्रो उद्देश्यले यो संरचना बनाइएको थियो, तर यो संरचना बनाउँदाको पावर ब्यालेन्सलाई हेर्नुहोस्। जस्तो यहाँ उपसभामुखको आवश्यकतै थिएन, उपसभामुख किन राख्यो? अहिले महिला हुन्छ त्यस कारणले भने होइन है, किन राख्यो त भन्दाखेरि त्यस बेलाको संवैधानिक परिषदमा दलीय प्रतिनिधित्वको कुरालाई ध्यानमा राख्दाखेरि, उपसभामुख राखियो। नत्र किन सभामुख भएपछि उपसभामुख जरुरी थिएन नि, यहाँ राख्यो किन भन्दाखेरि त्यस कारणले राख्यो। त्यसैले अब यस कारणले यसमा चाहिँ अलिकति नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था आयो कि यो फेरि सामान्यतया यस्ता परिषदहरू बिजोड सङ्ख्यामा हुन्छ, ताकि त्यहाँ जो अल्पमत बहुमत गर्न पनि सजिलो होस् भनेर। तर यसलाई जोड सङ्ख्यामा राख्यो 6 6, जसले गर्दाखेरि कहिलेकाहीँ मत बराबर हुनसक्छ, त्यसैले यो कुरालाई ध्यानमा राख्दाखेरि पनि यहाँ उपसभामुख अहिलेको कुरालाई ध्यानमा राखेर होइन, अबको प्र्याक्टिसमा फेरि अहिले महिला हुनुहुन्छ, महिला भएको भएर यसले चाहिँ यो हटाउनुपर्छ भन्यो, मैले भन्दैमा अहिले हट्ने पनि वाला छैन, संविधान संशोधन पनि तुरुन्तै हुनेवाला छैन। तर यस्ता कतिपय कुराहरूले प्र्याक्टिसहरूले हामीले के देखाइरहेका छन् भने संविधान संशोधन गर्नुपर्ने र प्रक्रियालाई राम्रो बनाउनु पर्ने कुरा आयो। अब जहाँसम्म हाम्रो यो संवैधानिक परिषदको संरचना छ त्यो आफूमा लोकतान्त्रिक छ। मान्यज्यूहरूले पोलिटिकल कुरामा चाहिँ यो टेक्निकल सल्युसन खोजेर हुँदैन कि। अमेरिकामा न्यायाधीश डाइरेक्ट राष्ट्रपतिले नोमिनेट गर्छ। अब अहिले अस्ति एउटा फैसलामा चाहिँ रिपब्लिकन न्यायाधीशहरूको मेजोरिटी भयो, त्यो ठाउँमा चाहिँ गर्भपात गर्न पाइँदैन। अमेरिकामा अब गर्भपात गर्नु पर्यो भने त्यो राज्यका मान्छेहरू अर्को राज्यमा गएर गर्भपात गर्छ भन्दाखेरि त्यहाँ पनि क्वेसन उठिरहेछ। हाम्रो जति न्यायाधीशमा हाम्रो जति प्रक्रिया अलिकति डेमोक्रेटिक, अलिकति सन्तुलित देखिन्छ नि, तपाईँ अमेरिकामा हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति भएपछि हजारौँ नियुक्ति तलमाथि हुन्छ, तर त्यसलाई कसैले त्यो डेमोक्रेटिक होइन भन्दा डेमोक्रेटिक कन्ट्रीमा काउन्ट गर्छ। इन्डियामा हेर्नुहोस् न, न्यायपालिका पनि ऊ पनि सबै कन्ट्रोलमा कार्यपालिकाको भनेको छ। किन भन्दाखेरि हाम्रो जस्तो यो निर्वाचन आयुक्तदेखि लिएर अरू महत्त्वपूर्ण लोकसेवा आयोगदेखि लिएर अरू यस्ता संरचनाहरू गठन गर्ने कुरामा यस्तो संरचना उनीहरूको छ भने त्यहाँ बढ्ता कार्यपालिकाको प्रधानमन्त्रीको चल्छ। त्यो हामीले चाहिँ यो संविधान बनाउँदा हामीले धेरै ठाउँको उदाहरण पनि हेरेर बनाएका हौँ। त्यसैले यो आफैमा एउटा डेमोक्रेटिक स्ट्रक्चर हो। यो जुन संवैधानिक परिषद छ हाम्रोमा, यो आफैमा एउटा डेमोक्रेटिक स्ट्रक्चर हो र यो पोलिटिकल कुरा हो। खालि यो यस्तो संरचना बनाऊ, यस्तो योग्यताहरू बनाऊ, यस्तो रोस्टर बनाऊ, यो टेक्निकल कुरा हो। यो यहाँबाट यसको कुनै समाधान आउँदैन। समाधान किन आएन भने यो हाम्रो स्ट्रक्चर यति राम्रो छ, यसले नि त काम गरेन नि त भन्दाखेरि पोलिटिकल लिडरसिपको जो प्राइम मिनिस्टर हुन्छ, जो मेजर लिडरहरू हुन्छन्, उनीहरूको इन्टेन्सन राम्रो, उनीहरूको उद्देश्य र उनीहरूले अलिकति फेयरली जान खोजेनन् भने स्ट्रक्चरले काम गर्दैन। समस्या स्ट्रक्चरको होइन, यो बुझ्नु पर्यो। नयाँ सांसद साथीहरूलाई लाग्ला यो त्यहाँको समस्या होइन। त्यसैले मैले भन्नु खोजेको कुरा के भन्दाखेरि हेर्नुहोस् न, तपाईँहरूले अन्ना हजारेको आन्दोलन के हो? अन्ना हजारेको आन्दोलन अरू केही होइन, यो हाम्रो जस्तो अख्तियार दुरुपयोग जस्तो संस्था चाहियो भनेर आन्दोलन गरे। हाम्रो अख्तियार त्यति पावरफुल छ। तपाईँले एउटा गलत मान्छेलाई नियुक्त गर्नुभयो, लोकमान्य हुँदाखेरि के भयो? प्रधानमन्त्रीले क्याबिनेटमा निर्णय गर्दाखेरि ठिक निर्णय गर्नु पनि तीनचोटि सोच्नुपर्ने भयो। आइजिपी दिनको दुईचोटि सलाम गर्न जानुपर्ने भयो। म अहिले पनि सुन्दैछु कि अख्तियारका कुनै आयुक्त बाहिर जाँदाखेरि त्यो जिल्लाका सारा पुलिसका हाकिमहरू एयरपोर्टमा हाजिर गर्न उपस्थित हुनुपर्छ। यो अख्तियारका आयुक्तहरूले गर्ने काम हो। किन भन्दाखेरि नभए त फाइल तानिदिइहाल्छ। त्यसैले त्यहाँको नियुक्ति कति महत्त्वपूर्ण छ। अख्तियारको प्रमुख हुनेहरू प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्न थाले, प्रधान न्यायाधीश हुनेहरू प्रधानमन्त्री हुने सपना देख्न थाले। हाम्रो कन्स्टिट्युसनमा त्यसले थ्रेट उत्पन्न गरेको छ। त्यसैले यो नियुक्तिमा, यस्ता नियुक्तिहरूमा हामीले विचार गर्दाखेरि हामीले गर्ने प्रस्तावित गर्ने प्रावधानहरूले मुलुकको राजनीतिक संरचनालाई कता पुर्याउँछ, कहाँ लान्छ, त्यो डेमोक्रेटिकली त्यो कायम रहन्छ कि रहँदैन भन्ने कुरा हेर्नुपर्छ। त्यसैले यसलाई यो मूलत यो सोसन भनेको पोलिटिकल कुरा हो, यो टेक्निकल यो गौण कुरा हो, होइन। त्यसैले हामीले हेर्नु पर्यो पोलिटिकली यहाँ हो समस्या। पोलिटिकली यो नभएसम्म हामी यसलाई सच्याउन सक्दैनौँ। अब तपाईँले के मान्नुहोस् भन्दाखेरि अहिले दिल्लीको उपमुख्यमन्त्रीसम्म जेलमा गइसक्यो, मुख्यमन्त्रीलाई तेस्रोचोटि बोलायो, म जान्न भनेर बसिरहेको छु। किन भन्दाखेरि हाम्रो जति स्वतन्त्र छैन अख्तियार त्यहाँ। प्रधानमन्त्रीले चाह्यो भने जुनसुकै मन्त्री, जुनसुकै मुख्यमन्त्री, अपोजिसनको लिडर सबलाई हालिरहेको छ। त्यसैले हाम्रा संवैधानिक प्रावधानहरू, हाम्रा कानुनी प्रावधानहरूलाई हामीले सिलसिलेवार ढङ्गले स्टडी गर्नुपर्छ र हाम्रा कतिपय प्रावधानहरू दक्षिण एसियामा मात्र होइन संसारमै उन्नत पनि छन्। तर यो संविधान बनाउँदाको एउटा प्रब्लम के छ भने त्यो तरिकाले हामी अगाडि बढ्न सकेनौँ। किन भन्दाखेरि जुन प्रकारको संविधान सभामा हाम्रो दलहरूको पावर स्ट्रक्चर थियो, शक्ति सन्तुलन थियो, त्यसलाई ध्यानमा राखेर संविधान बनाउँदाखेरि कतिपय कुराहरूमा सम्झौता भएको छ। जस्तै मैले भने संवैधानिक परिषद 6 जनाको बस्छ, उपसभामुख त्यहाँ चाहिँदै चाहिँदैन। र अब प्र्याक्टिसले भन्यो, पहिला हामी सबैले भन्नु त्यहाँ प्रधान न्यायाधीश त्यहाँ हुनुपर्छ भनेको, तर प्र्याक्टिसले के देखायो भने पटक पटक यस्तो नियुक्ति सम्बन्धी मुद्दा अदालतमा आएपछि जसले फैसला गर्नुपर्ने हो त्यो मुद्दा त प्रधान न्यायाधीशको बेन्चबाट हेर्न मिलेन, आफैले नियुक्ति गरेको मुद्दा। त्यसैले यो प्र्याक्टिसले के देखायो भन्दाखेरि यसले न्यायपालिका स्वतन्त्रता र निर्णय क्षमतालाई कता कता प्रभाव पार्छ भने अब यसमाथि पुनर्विचार गर्ने व्यवस्था अवस्था आयो।
अब यसमा हेर्नुहोस् है त, गल्ती कसरी हुन्छ भन्दाखेरि मैले पनि मेरो पनि संशोधन छ, चिठी राख भनेर, किनभने तपाईँहरूले पठाएको हामीलाई चाहिँ मेसेज टाइममा आउँदैन। यो त एउटा नजिर भइसक्यो, मुद्दा परिसक्यो नि। बाबुराम आचार्यलाई माधव नेपालको पालामा अख्तियार नियुक्ति गरियो। किन गरियो भन्दाखेरि अपोजिसनको नेता सायद त्यो प्रचण्डजी हुनुहुन्थ्यो, उहाँ जानु भएन, पटक पटक बोलाउन जानु भएन। नजाएपछि उहाँले के गर्नु भने मुद्दा बैठकको सूचना पठाइयो, नियुक्ति गरियो। नियुक्ति गरेपछि प्रचण्डजी सुप्रिम कोर्ट जानुभयो र बाबुराम आचार्यलाई को नियुक्ति सर्वोच्च अदालतले उल्टाइदियो, किन भन्दाखेरि त्यो तोकिएको मितिभित्र ठ्याक्कै पुगेन भनेर। अब हाम्रो संविधानले यो त कल्पना गरेको थिएन नि, अपोजिसनको नेता बैठकमै जाँदैन, त्यसो त्यसलाई बैठकमा जाने बाध्यात्मक कन्डिसन राख्नुपर्छ भन्ने कुरा सोचेर प्रावधान राखेर साध्य हुन्छ संविधान कानुनमा हुँदैन। त्यो उसको ड्युटी हो, त्यो राजनीतिक उसको दायित्व हो। ऊ अपोजिसनको नेता हुँदा, प्रधानमन्त्री हुँदा, प्रधानमन्त्रीले बैठकै बोलाइदिनु भने के गर्ने भन्ने अब प्रश्न उठ्न थाल्यो, किनभने प्रधानमन्त्रीहरूले बैठक बोलाउन हिचकिचाउन थाले, अपोजिसनका नेताहरू बैठकमा जान थाले। तर यस्तो कुराहरूको पनि प्राविधिक रूपले कानुनमा नियममा समाधान खोजेर हुँदैन, साध्य हुँदैन। यसको समाधान अनेस्टीमा खोज्ने हो, पोलिटिकल लिडरसिपको डाइनामिजममा खोज्ने हो। ऊ अनेस्ट भएन भने हुँदैन। र यस्तै कुरामा हो लोकतन्त्रमा प्रधानमन्त्रीहरूलाई, प्रमुख मान्छेहरूलाई मोरल क्वेसन उठाउने भनेको यही हो। त्यो नियमले कानुनले होइन कि मोरल क्वेसन, तैँले आफ्नो ड्युटी पुरा गरिनस्, you should resign भनेर भन्ने, तिमीले राजीनामा गर भनेर भन्ने त्यस्तो बेलामा हो। तर हामी कहाँ लोकतान्त्रिक यो प्रक्रिया पनि त्यति प्रभावकारी नभएको हुनाले यो अहिले हामीले चाहिँ एकदम यो राख्ने कि त्यो प्रावधान राख्ने कि यो राख्ने कि भनेर हामी उठाइरहेको छौँ, यो यसबाट कुनै समाधान निस्किँदैन। त्यसैले मैले तिनवटा संशोधन राखेको छु। के हो भन्दाखेरि त नियुक्तिमा सधैँ सर्वसम्मत नहुन सक्छ। अब यो भागभन्डालाई नि व्याख्या गर्ने बडा गाह्रो छ। हामीले भने जस्तो भागभन्डै नहोस् भनेर जति भने पनि इमान हाम्रो महत्त्व के हुनु पर्यो नि, अख्तियारको प्रमुख जस्तो, लोकसेवा आयोगको जस्तो, महालेखा परिषदको जस्तो मान्छेहरूमा जाँदाखेरि उनीहरूसँग अनुभव पनि चाहियो, प्रशासनिक अनुभव चाहियो। तर त्योभन्दा सबभन्दा ठुलो कुरा के चाहियो भने विवेक चाहियो। विवेक भएन भने हामीले राम्रा आयुक्तहरू पनि देख्यौँ र एकदम संसारमै खराब नजिरको रूपमा राख्नुपर्ने अख्तियारको प्रमुख आयुक्त पनि देख्यौँ। त्यो सबै कुरा सुन्नुभयो भने बैराग लाग्छ। मैले त अघि नजिकबाट सुनेको देखेको हुँदाखेरि त्यसरी हामीले यो प्रक्रियाहरूबाट के सोच्नुपर्छ भने हामीले हाम्रा संवैधानिक परिषदमा रहनुहुने महानुभावहरूबाट, प्रधानमन्त्री लगायत सबैबाट खोज्ने कुरा के हो भने ए विवेकशील मान्छेले रहनु। अख्तियारले बदमासी गरेर एउटा पोलिटिसियनले आफ्नो क्यारियर बनाउन 20 वर्ष, 25 वर्ष, 30 वर्ष लागेको हुन्छ। हाम्रो त यति प्रभावशाली छ नि हाम्रो अख्तियार, तपाईँले लिएर एउटा मान्छेलाई मुद्दा लगाइदियो भने उसको क्यारियर गयो, मुद्दा कहिले छिन्छ थाहा छैन। 7 वर्षपछि 8 वर्षपछि एउटा प्रेसिडेन्टको चाहिँ मुद्दा छिन्यो भने सर्वोच्चले त्यसपछि ऊ निर्दोष भएर के गर्ने, उसको हातबाट धेरै अपर्च्युनिटीहरू गइसकेका हुन्छ। त्यति पावरफुल छ अहिले पनि हाम्रो अख्तियार। त्यसैले हामीले यी सबै कुराहरूमा संशोधन प्रस्तुत गर्दा, तर्कहरू राख्दा यी सबै पृष्ठभूमिहरूलाई ध्यानमा राखेर हामीले संशोधनलाई अगाडि बढाउनुपर्छ। किन भन्दाखेरि कानुन भनेको टेक्निकल्ली कानुन मात्र होइन, त्यो राजनीतिक दस्तावेज हो। कानुन संविधान संशोधन गर्न तपाईँलाई लेख्न 2/3 चाहिन्छ भने तपाईँलाई कानुन बनाउन सामान्य बहुमत भइपुग्छ। त्यो बहुमत सामान्य बहुमत किन दिएको, यसको स्पिरिट के हो? त्यो भनेको पार्लियामेन्ट्री सिस्टमको स्पिरिट हो। अर्थात् तिमीलाई पिपुलले बहुमत दिएर शासन गर्न म्यान्डेट दिएको छ भने तिमी आफूलाई चाहिने उपयुक्त कानुन बनाएर शासन गर है, कानुन चाहिँ बनाऊ तर तिमीलाई यो राइट छ भनेर दिएको बहुमतको अर्थ त्यो हो नि। यहाँ अहिले अध्यादेशको पनि कुरा आयो, मैले नै भाषण गरिरहेको छु। अध्यादेश भनेको झ्याल हो। घरमा आगो लाग्यो, ढोका खुलेन भने झ्यालबाट फाल्नु पऱ्यो नि, ज्यान त जोगाउनु पऱ्यो नि। त्यस्तै अध्यादेश ल्याउने त्यस्तै अवस्थामा हो। तर त्यसलाई रोक्ने हामीसँग चेक एन्ड ब्यालेन्स छ कि। पार्लियामेन्ट्री सिस्टम भनेको संसदीय प्रणाली पनि हो, तर त्यो मूलत प्रधानमन्त्री प्रणाली पनि हो। भारतमा प्रणब मुखर्जी लामो समय प्रधानमन्त्री भएन, नत्र उनी धेरै मिनिस्ट्री उनले सम्हाल्ने, लामो समय उनी मन्त्री भए। उनले राष्ट्रपति हुँदा त्यस बेलाको संसदीय व्यवस्था मन्त्रीलाई बोलाएर एउटा कुरा पहिले भने, म कहाँ अध्यादेश नल्याऊ, म कहाँ अध्यादेश नल्याऊ। र जब एक दुईवटा अध्यादेश लानु पर्यो, राष्ट्रपति कन्भिन्स नभएसम्म उसले सिधै भन्यो म यो अध्यादेश पहिले बोलाएर, किनभने डेमोक्रेटिकली पार्लियामेन्ट रहेसम्म, पार्लियामेन्ट नभएको बेलामा हो तिमीलाई संसद बोलाउन 2 महिना बाँकी छ, तिमीलाई अहिले अध्यादेश किन चाहियो? त्यसैले सकेसम्म अध्यादेश नलाऊ। हामी कहाँ राष्ट्रपति हुनुहुन्छ, यो राष्ट्रपतिलाई केही संविधानले देखिने अधिकार धेरै दिएको छैन, तर नदेखिने कतिपय अधिकार छ, त्यसको लोकतान्त्रिक ढङ्गले प्रयोग गर्न राष्ट्रपतिले जान्नुपर्छ। त्यसले मैले भनेको कुरा के हो भन्दाखेरि यहाँ चाहिँ त्यही भएर मैले के भनेको भन्दा मेरो संशोधन धेरै छैन, 3टा संशोधन छ। त्यसमा चाहिँ यो बहुमत भने त अपरिभाषित बहुमत हो कि यो जम्मा 3 जना हुँदा 2 जना भयो भने बहुमत हुन्छ। यसले चाहिँ प्रधानमन्त्रीलाई बढी निरङ्कुश बनाउँछ र हामीले जुन कल्पनाबाट हामीले यो संवैधानिक परिषद भन्ने संस्था कल्पना गरेको थियौँ त्यसको स्पिरिटलाई, त्यसको लोकतान्त्रिक स्पिरिटलाई मार्छ, किल गर्छ, त्यसको फङ्सन डेमोक्रेटिकली हुन दिँदैन। त्यस कारणले हामीले गर्ने के हो भन्दाखेरि यहाँ एकजना मान्यले 4 सबैको संशोधन आउने धेरैकोमा त्यो समान रूपले आएको छ होइन, कोहीले बहुमत भनेका छन्, कोहीले 51% भनेका छन्, कोहीले 4 जनाको बहुमत भनेका छन्। 4 जनाको सङ्ख्या राख्दा पनि हुँदैन, किनभने 6 जनामा 4 भयो भने एब्सोल्युट मेजोरिटी भयो। तर कुनै कुनै बेला यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि कुनै पद खाली हुन्छ, त्यही पदमा नियुक्ति गर्नुपर्ने हुन्छ। 5 जना मात्रै भयो भने के हुन्छ, नियुक्ति नगरेर बस्ने, त्यो त कहिले पनि फुलफिल हुँदैन। ल मान्नुहोस्, प्रधान न्यायाधीश नियुक्ति गर्नु पर्यो, संवैधानिक परिषदमा 5 जना हुनुहुन्छ, अब त्यो 5 जनामा 4 जनाको बहुमत त कहिले पनि पुग्ने भएन, अनि के नियुक्ति नगरेर बस्ने? त्यसैले हामीले के हेर्नु पर्यो भन्दाखेरि फङ्सन पनि त गर्नु पर्यो। त्यस्तो अवस्थामा हामीले किन अध्यक्षलाई बाइपास गरेर विद्यमान सदस्यहरूको 51% अथवा क्लियर मेजोरिटी चाहिँ चाहिन्छ। त्यसो हो भने त्यसको फङ्सनलाई जुन हाम्रो यो बिचमा यसको फङ्सनमा हामीले जुन समस्याहरू देख्यौँ यो अवधिमा, त्यो फङ्सनहरूलाई चाहिँ अलि डेमोक्रेटिकल्ली स्विफ्टली अगाडि बढाउन सजिलो हुन्छ। अब यसमा मलाई चाहिँ अरू संरचनाहरू त होइन, तर यसलाई पनि अलिकति प्युरिफाई गरौँ न, प्युरिफाई गरौँ, अलिकति यो स्क्रिनिङ गरौँ नि त। संवैधानिक परिषदमा जाने अहिले को को नाम जान्छ पारदर्शी छैन भने त्यसमा मलाई अर्जुन नरसिंहजीको जुन मोडेल छ नि प्रस्ताव गर्नुभयो, अर्जुन नरसिंहजीको जुन प्रस्ताव छ नि, अब सरकार तयार छ भने त्यो संरचना मलाई राम्रै लागेको छ। किनभने उहाँले के भन्नुभएको छ भन्दाखेरि यहाँ आफ्नो संशोधनमा यहाँ उहाँले के प्रस्ताव गर्नुभएको छ भन्दाखेरि मूल ऐनको दफा 4 को उपदफा 2 को अन्त्यमा देहायको प्रावधान थप गर्नुपर्ने, अभिलेख तयार गर्न एक उच्चस्तरीय राष्ट्रिय ख्याति प्राप्त व्यक्तिहरूको 3 देखि 5 जनासम्मको देहाय बमोजिमको समिति, समूह वा कलेजियम हुनेछ। एक पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश, अब यसमा पनि न्यायाधीशलाई राख्ने कि नराख्ने सोच्छु, तर पूर्व भएको भएर सोच्न सकिन्छ होइन। मानव अधिकार आयोगको अध्यक्ष, पूर्व उपकुलपति, पूर्व उपकुलपति पनि डिफाइन गर्नु पऱ्यो, कहाँको, टियुको हो कि पूर्वाञ्चलको हो कि होइन, कहाँको हो होइन। यो फेरि राष्ट्रिय यसमा अलिकति क्वेसन, यसलाई यो स्ट्रक्चर अलिकति चेन्ज प्रस्ताव, यो प्रस्तावलाई अलिकति मोडिफाई गर्न सकिन्छ, जस्ता जस्तो मान्नुपर्छ भन्ने छैन नि। संशोधन भनेकै त्यही हो, उहाँलाई पनि राखेर उहाँका यो जस्तो पूर्व उपकुलपति भनेको के हो, त्यो थुप्रै उपकुलपति हुन्छन्, सरकारलाई जो मन पऱ्यो त्यही हो कि। अनि राष्ट्रिय जीवनमा लब्ध प्रतिष्ठित तथा बौद्धिक व्यक्तित्व भनेको त यो त थुप्रो मान्छे हुन्छ होइन। त्यसैले यस्ता कुराहरूमा अलिकति यो संरचनालाई अलिकति छलफल गरेर यो स्क्रिनिङ गर्छ नि त यसले, यो संरचनाबाट जाँदाखेरि पनि ठिकै हुनसक्छ। यो छलफलको कुरा भयो, यो सरकारको कुरा भयो। तर मैले के भनेको भन्दाखेरि मूल मेरो कुरा के भन्दाखेरि अहिलेसम्मको प्र्याक्टिसले हामीलाई यो संरचनाभित्र संविधान, किनभने संविधान संशोधन मैले अहिले भन्दैमा संविधान संशोधन हुँदैन मलाई थाहा छ, तर संविधान संशोधन हुने भनेकै धेरै देशले पटक पटक संविधानहरू होइन संशोधन गरेका छन्। किन गर्छन् भन्दाखेरि प्र्याक्टिसबाट जब त्यसमा डिफिकल्टहरू, दोषहरू देखिँदै जान्छन्, प्रक्रियाहरूमा त्रुटिहरू देखिँदै जान्छन्, परिणामहरूमा त्रुटिहरू देखिँदै जान्छन्, त्यसपछि संविधान संशोधनको आवश्यकता पुरा हुन्छ। यति नै भने धन्यवाद।
धन्यवाद। अब मान्य सदस्यज्यूहरू, अब विधेयकको सैद्धान्तिक पक्षमा आफ्नो धारणा राख्नु।